सबैजनामा नमस्कार। सधैँ चाहिँ आजको मङ्गलबार पनि हामी एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको एउटा श्रृङ्खला लिएर आएका छौँ। आजको हाम्रो यो 26औँ श्रृङ्खला रहेको छ। सधैँ चाहिँ हामी शिक्षा क्षेत्रका विविध पक्षहरूलाई छलफल गर्ने क्रममा आज पनि हामी यो मूल्याङ्कनसँग सम्बन्धित विषयलाई लिएर अगाडि आएका छौँ र आजको शीर्षक रहेको छ Student Assessment in Higher Education in Nepal: Critical Issue and Possible Solution। र यसको लागि sir Kamalraj Devkota sir, doctor Kamalraj Devkota sir आज उपस्थित हुनुहुन्छ। उहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसनमा कार्यरत हुनुहुन्छ। सरले शिक्षा क्षेत्रको मा कुरा गर्दाखेरि सरको योगदान धेरै नै छ। हामी थोरै शब्दमा यी कुराहरूलाई व्यक्त गर्न सक्दैनौँ। उहाँ सेरिडसँग पनि आबद्ध हुनुहुन्छ, सेरिडमा पनि विभिन्न काम गर्नुहुन्छ र उहाँको विषय क्षेत्र शिक्षामा इङ्ग्लिस रहेको छ र उहाँले शिक्षाका नीति, शिक्षा सिकाइ, मूल्याङ्कन आदि धेरै क्षेत्रहरूमा काम गरिसक्नु भएको छ र अनुसन्धानमा त उहाँको उत्तिकै योगदान रहेको छ। अनुसन्धानसँग विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने आदि कार्यमा पनि उहाँ संलग्न हुनुहुन्छ। यो विद्यालय क्षेत्र विकास योजना यी आदि योजनाहरूमा पनि उहाँ संलग्न रहनुभएको छ, जसले गर्दाखेरि नेपालको समग्र शिक्षा क्षेत्रको विकासमा उहाँको नाम जोडिन पुग्छ। उहाँ यस्तै इस्ट एङ्ग्लिया विश्वविद्यालय, खुल्ला विश्वविद्यालय, सक्सेस विश्वविद्यालय, क्यानाडाको कन्कर्डिया विश्वविद्यालय आदिसँग पनि सहकार्य गरेर अनुसन्धानको क्षेत्रमा धेरै कामहरू गरिसक्नु भएको छ। यी धेरै कामहरू गरिरहँदाखेरि अब यो शिक्षाको जुन हाम्रो मूल्याङ्कन पद्धति छ, मूल्याङ्कन के कसरी गर्नुपर्ने, अब हाम्रो बेला बेलामा मूल्याङ्कन पद्धतिहरू पनि कहिले कसरी गर्ने, कहिले कसरी गर्ने परिवर्तन भइरहेको छ। पहिला वार्षिक प्रणाली थियो, पछि सेमेस्टर आयो, सेमेस्टरमा नि आन्तरिक मूल्याङ्कन, बाह्य मूल्याङ्कन विविध पक्षहरू छन् र त्यसमा पनि बेला बेलामा आन्तरिक मूल्याङ्कन, बाह्य मूल्याङ्कन विभिन्न प्रश्नहरू उठ्ने गरेका छन्, जसलाई सहज रूपमा शिक्षकहरूले मार्क्स पनि दिन नसकेको अवस्था पनि छ। अब विभिन्न दबाबहरू पनि आउने गरेका छन्। आखिर यो मूल्याङ्कन के हो, कसरी गर्नुपर्छ भन्ने कुरालाई विशेष लिएर सरले आज हाम्रो प्रस्तुति दिनुहुन्छ। बाँकी कुरा अब सरको प्रस्तुतिबाटै हामी सुन्नेछौँ। सुरु सर, अब हजुरलाई यो platform.
Thank you. Thank you Upendra sir, thank you so much. यो हजुरहरूको यो प्रेस्टिजियस वर्क भन्छु म, किनभने मैले त्यहीँबाट स्टार्ट गरेँ। सायद यो 6-7 वर्ष अगाडि सेरिडमा म डेनमार्कबाट फर्किसके पछाडि हाम्रो यहाँ ओमजी हुनुहुन्छ, सेरिडका धेरै साथीहरू पनि हुनुहुन्छ जस्तो लाग्यो। हामीले डायलग सिरिज सुरुवात गरेका थियौँ यो Enhancing Quality Education in Nepal र स्पेसल्ली हायर एजुकेसनसँग रिलेट गरेर हामीले धेरैवटा डायलग्सहरू 26औँ डायलगसम्म पुऱ्याएको थियौँ। त्यस पछाडि यहाँ बालगिन सर नै हुनुहुन्छ, त्यो सधैँभरि नै एटेन्ड गर्नुहुन्थ्यो उहाँ। त्यस पछाडि कोभिडले हामीलाई अलिकति असर पार्यो, त्यो भए पछाडि अलिकति कन्टिन्यू हुन सकेको थिएन र त्यसलाई यो अहिले म I am proud of you tell you होइन, अनिता म्याम लगायत यो सिङ्गो टिम, जो यो टिमप्रति हामी एकदमै आभारी छौँ। मलाई लाग्छ यो अलि पहिला नै मलाई रिक्वेस्ट गर्नुभएको थियो, मैले त्यसलाई अगाडि बढाउन सकेको थिइनँ मेरो व्यक्तिगत कारणले गर्दाखेरिमा। र यो निकै नै इन्ट्रेस्टिङ इस्युजहरूमा बहस भइराखेको छ र आज चाहिँ यो अबको एसेसमेन्ट सिस्टम कसरी जानुपर्छ, हामीले के फेस गरिराखेका छौँ, त्यो एरियामा हामीले अलिकति छलफल गर्न पर्ने बाँकी छ। र त्यो एउटै आजको सेसनमा हामीले धेरै कुराहरू त गर्न सक्दैनौँ, तर एउटा किसिमबाट आफै झकझक्किने प्रयास गरौँ र नेक्स्ट सेसनमा यसलाई अलिकति चाहिँ अलि योभन्दा एडभान्स लेभलबाट हामीले चाहिँ छलफल अगाडि बढाउँला। मैले त्यति भन्दै मेरो थोरै यो प्रेजेन्टेसन सुरुवात गर्छु अनि छलफल गरौँला। यसलाई मैले यो प्रेजेन्टेसनको पूर्ण रूपमा यो काम गर्दै जाँदाखेरिमा टोटल स्लाइड्सहरू पनि यसलाई अब त्यो कम्प्लिट रेफरेन्सेसहरू राख्न भ्याएको थिएन। यद्यपि अब यसले उठान गर्ने विषयवस्तुहरूले यहाँहरूलाई पक्कै पनि सुसूचित गर्नेछ र यो इन्फर्मेटिभ भन्दा पनि अब अलिकति कसरी जाने त भनेर झकझक्याउनु पर्नेछ। मैले यहाँ पार्टिसिपेन्ट्सहरूलाई एउटा टास्क पनि डिजाइन गरेको थिएँ, भलै त्यो टास्क इम्प्लिमेन्ट गर्न नसकिएला जस्तो लाग्छ। यद्यपि त्यसमा चाहिँ नि हामी अगाडि बढौँ जस्तो लाग्यो है। म सुरु गरौँ। पहिलो कुरा चाहिँ यो student assessment in higher education, म यसको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङमा जान्न, जुन हामी एमएड तहमा हाम्रो ब्याचलर्स डिग्री र मास्टर्स डिग्रीमा प्रशस्त रूपबाट हामीले पढाउँछौँ। त्यस कारणले गर्दा त्यो तहमा जानु भनेको त्यसलाई अलिकति डायलगलाई अलिकति यो क्रिटिकल इस्युजहरूमाथि छलफल गर्दाखेरिमा त्यो इस्यु चाहिँ ओझेलमा पर्न सक्छ। त्यो भएर म त्यो थियोरी बेस्ड र थियोरी ड्रिभन मेरो प्रेजेन्टेसन रहने छैन। दोस्रो, यो इन्टरेक्टिभ मोडालिटीबाट जान्छ, त्यो भएर यहाँहरूले आफ्नो आइडियाजहरूलाई च्याटमा राखिदिइराख्नु भयो भनेदेखि त्यसले अलिकति अगाडि बढाउन सजिलो हुन्छ। दुईटा कुराबाट म सुरुवात गर्छु। हामीले हायर एजुकेसन भन्नासाथै त्रिभुवन युनिभर्सिटीले हायर एजुकेसनको सोल रेस्पोन्सिबिलिटीको अझै पनि 81% रेस्पोन्सिबिलिटी बियर गरेको छ। यो हामीले सेरिडको रिसर्चमा, ओम पनि हुनुहुन्छ त्यो डेटा एनालाइसिसमा, सेरिडका रिसर्चहरूमा हामीले गरेका छौँ र हाम्रो हुन त विद्यार्थीहरू 76% हुनुहुन्छ अहिले भन्ने छ। यद्यपि हाम्रो लास्ट इयरसम्म हेर्दाखेरिमा 77-78% विद्यार्थी त्रिभुवन विश्वविद्यालयले चाहिँ गरेको छ, कभर गरेको छ र हामीसँग म्याक्सिमम् प्रोग्राम त्रिभुवन विश्वविद्यालयले इम्प्लिमेन्ट गरेको छ। अरू विश्वविद्यालयहरूले धेरै प्रोग्राम्सहरू इम्प्लिमेन्ट गर्न सकिराख्नु भएको अवस्था छैन। हामीसँग 1400 1500भन्दा बढी, सरी 2700भन्दा बढी इन्डिभिजुअल कोर्सेसहरू पढाइ हुन्छ। यो यति ठुलो बृहत्तर विश्वविद्यालय हो। त्यस कारणले गर्दा यसका 327भन्दा बढी विभागहरू छन् भनौँ, त्यो बढी सब्जेक्ट्सहरू, स्पेसलाइजेसन सब्जेक्ट्सहरू छन्। यी सब्जेक्ट्सहरूका सम्पूर्ण कोर्सहरूको एसेसमेन्ट मोडालिटी आफ्नो आफ्नै ढङ्गको छ। त्यो भएर यो जेनेरिक प्रेजेन्टेसन हुनेछ, किनभने साइन्समा एसेसमेन्ट मोडालिटी एउटा छ, एजुकेसनको अर्को छ, ह्युमेनिटिजको अर्को छ। यद्यपि केही कमन कुराहरू छन्। अघि नै हाम्रो उपेन्द्र सरले भन्नुभएको छ कि इन्टरनल एसेसमेन्ट र बाह्य एक्सटर्नल एसेसमेन्ट मोडालिटीहरू हामीले अपनाएका छौँ। अलिकति अगाडि बढौँ, अलिकति क्रिटिकल इस्युजबाटै जाउँ। बडो इन्ट्रेस्टिङली यो हजुरहरूले पिक्चर हेरे पुग्छ। यो कन्टेक्स्ट सेटिङ मैले हाम्रो युनिभर्सिटिजहरूको एक्जिस्टिङ सिचुएसन के के छ त भनेर मैले अलिकति हेर्ने प्रयास गरेँ। त्यो हेर्दाखेरिमा तपाईँ हामीले हेऱ्यौँ भने स्टुडेन्ट पास रेटलाई सबभन्दा पहिला हेरिँदो रहेछ। युनिभर्सिटीको एसेसमेन्ट भन्नासाथै स्टुडेन्टको पास रेटलाई हेरिन्छ र स्टुडेन्टको पास रेट हेर्दाखेरिमा हजुरहरूले हेर्नुभयो भने जुन पाटन एकाडेमी, त्यस पछाडि गएर कर्णाली एकाडेमी, यिनीहरू न्याम्स, बिपी कोइराला, यिनीहरू जुन युनिभर्सिटी लाइक इन्स्टिच्युट्स भन्छौँ हामी, यिनीहरूको चाहिँ धेरै माथि छ स्टुडेन्ट पास रेट र अरू विश्वविद्यालयहरूको यहाँ चाहिँ यो काठमाडौँ विश्वविद्यालयको धेरै माथि देखिएको छ र त्रिभुवन युनिभर्सिटी, नेपाल संस्कृत ओपन संस्कृत युनिभर्सिटी, त्यस पछाडि गएर पूर्वाञ्चल युनिभर्सिटी लगायतको स्टुडेन्ट्स पास रेट हामीले हेऱ्यौँ भनेदेखि निकै तल छ र यो 30को हाराहारीमा त्रिभुवन विश्वविद्यालयको पास रेट देखिन्छ, त्यो पनि एभरेजमा। त्यसलाई हामीले कसरी बुझौँ भने हाम्रो इन्जिनियरिङ, चिकित्सा लगायतको विषयहरूमा पास रेट हाई छ र हामीसँग चाहिँ ह्युमेनिटिज, म्यानेजमेन्ट, एजुकेसनका कतिपय विषयहरूमा पास रेट एकदम लो हुनाले गर्दाखेरिमा हामी त्यो अवस्थामा छौँ। यो हामीले चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनले दिएको रिपोर्टको आधारमा हामीले यो गरेका छौँ। त्रिभुवन विश्वविद्यालयको 30.1% र नेपाल संस्कृत युनिभर्सिटीको 30% र more or less 30 and 40, 40 and 45 त्यो पर्सेन्टेजको आधारमा छ यो एभरेजमा हेर्दाखेरिमा। अर्को सेरिडको एउटा रिसर्च अलिकति अगाडिको हो, तर यो अत्यन्तै इम्पोर्टेन्ट छ यो रिसर्चको बारेमा बुझ्नको लागि। यसले के देखाएको छ भने यो हाम्रो प्रोफेसर डाक्टर भीमसेन देवकोटा सरको नेतृत्वमा भएको थियो र यसले के देखाएको थियो भने साइन्स, ह्युमेनिटिज, एजुकेसन र म्यानेजमेन्टको हामीले 5 इयर्स ट्रेन्ड एनालिसिस गरेका थियौँ। त्यो चाहिँ यहाँहरूलाई हामीले 2020मा यो रिपोर्ट पब्लिस गरेका थियौँ, तर विद्यार्थीहरू पास हुँदै जाँदा 16को विद्यार्थी चाहिँ 17-18सम्म उसको रिजल्ट भइराखेको अवस्था थियो। त्यसले गर्दाखेरिमा यो यसरी गरिएको हो र हामीले 5 इयर्सको ट्रेन्ड एनालिसिस गर्दाखेरिमा ओभरअल ट्रेन्ड एनालिसिसमा तपाईँहरूले हेर्नुभयो भने यहाँ क्रिटिकल इस्युजहरू पाउनुहुन्छ। एउटा इस्यु साइन्स, यो सुरुको 5 वर्ष, त्यसपछि ह्युमेनिटिज हो, यसरी हेर्नु होला। यहाँ हामीले माथि राख्नु पर्थ्यो टाइटल, तर त्यो रिपोर्टमा यसरी राखिया भएर मैले यसलाई त्यहाँबाट ल्याएँ। साइन्सको यो चारवटा जुन फ्याकल्टीको कुरा गर्नु पर्दाखेरिमा, स्ट्रिम्सको कुरा गर्नु पर्दाखेरिमा साइन्सको रिजल्ट अथवा स्टुडेन्ट पास रेट हाई देखिन्छ, त्यसमा पनि सेन्ट्रल डिपार्टमेन्ट्सको हाई देखिन्छ, एजुकेसनको सबैभन्दा लो देखिन्छ, ह्युमेनिटिजको एजुकेसनको भन्दा अलिकति माथि देखिन्छ र ह्युमेनिटिज र म्यानेजमेन्टको उस्तै उस्तै, तर कुनैमा म्यानेजमेन्टको अगाडि छ, कुनैमा ह्युमेनिटिजको अगाडि छ। यो अलि पहिलाको भए पनि त्यो फेसबाट 2-5% माथि त आएको होला, तर हाम्रो टेन्टेटिभ त्रिभुवन विश्वविद्यालयको यो पिक्चर चाहिँ यो नै हो र यो पिक्चर चाहिँ आम रूपमा यो चारवटा स्ट्रिम्सहरू को नेसनल लेभलको पिक्चर पनि यसले दिन्छ भन्ने मलाई लाग्छ। यसरी हेर्दाखेरिमा चाहिँ हामी के पाउन सक्छौँ भने कन्स्टिच्युएन्ट यो कतिपयमा चाहिँ हामीलाई इभन सेन्ट्रल डिपार्टमेन्ट्सको पनि रिजल्टहरू प्राप्त भएन, त्यो भएर हामीले अभाइलेबल रिजल्ट्सको आधारमा यो निकालेका हौँ। यसमा हजुरहरूले यसरी बुझिदिनु होला, यसलाई एउटा पिक्चर मात्रै, एउटा इन्डिकेटिभ पिक्चर मात्रैको आधारमा बुझिदिनु होला। र सेन्ट्रल डिपार्टमेन्ट्स, कन्स्टिट्युएन्ट क्याम्पस र एफिलिएटेड अथवा एफिलिएटेड दुई प्रकारको हाम्रो कम्युनिटी बेस्ड र चाहिँ इन्स्टिट्युसनल क्याम्पसेसहरूमा हाम्रो रिजल्ट्स हेर्दाखेरिमा चाहिँ अब सेन्ट्रल डिपार्टमेन्ट्सको हाई छ, कन्स्टिट्युएन्टमा केही राम्रो नै देखिएको छ र एफिलिएटेड हामीसँग हाइली स्क्याटर्ड क्याम्पसहरू भएको कारणले गर्दा कतिपयमा राम्रो हुँदाहुँदै पनि कतिपयमा कति पनि रिजल्ट्स हुन नसकेका कारणले गर्दा एभरेजमा तल छ। र यसले हामीलाई परीक्षासँग सम्बन्धित केही क्रिटिकल इस्युजहरू दिएको छ। तपाईँ हामी अनभिज्ञ छैनौँ, यी न्युजहरू भनेको नेसनल मिडियामा आएका न्युजहरू हुन्। यद्यपि यिनका कतिको सत्यता छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर यो कमन डिस्कोर्स चाहिँ के हो भने यी न्युजहरूले हामीलाई निकै नै झस्काएको छ र हामी योबाट मुक्त हुन सकेका छैनौँ। र पछिल्लो यो घटनाक्रम teacher held for TU paper leak within 5 minutes of exam commencement एउटा नेसनल न्युजले निकालेको छ। अर्को Tribhuvan University to cancel exams if AI usage detected, यस्तो किसिमका न्युजहरू। अर्को यो छुट्टै न्युज हो। यी न्युजहरू हामीले चाहिँ देखिराखेका छौँ। यो मैले जुन पब्लिक भएको न्युजलाई मैले लिएर आएको छु। हामीसँग नोटिसेसहरू पनि थिए, त्यो नोटिसेसहरूलाई मैले यहाँ कभर गर्न सकिनँ, यो इन्डिकेटिभ हो। अनि म अलिकति विद्यार्थीहरूको म आफू संलग्न रहेको अथवा मैले यो रिसर्चको क्रममा, यो एउटा पेपर आउँदै पनि छ, यो रिसर्चको क्रममा मैले केही एक्सप्लोर गरेको थिएँ। त्यो एक्सप्लोर गर्ने क्रममा यो कन्फिडेन्सियल नै छ, मैले नामहरू लुकाएको छु। यो एआई जेनेरेटेड टर्म पेपर्स यहाँ दुईवटा थियो, मैले एउटा काटेँ। यहाँ अलिकति तपाईँहरूले देख्नुहुन्छ क्रिटिकल्ली भनेर। यो यसमा 90%, 80% डिटेक्टेड देखायो यो पेपरमा। अर्को यतापट्टिको एक्जाम्पल टू हेर्नुभयो भने यो ग्रे लिट्रेचरबाट विद्यार्थीले हुबहु कपी एन्ड पेस्ट गरेको अवस्था छ। यो क्रिटिकल इस्यु हो हाम्रो एसेसमेन्ट प्रक्रियामा र हामीले इन्टरनल एसेसमेन्टमा केही त इन्टरभेन्सन गरेका छौँ, विद्यार्थीलाई फिडब्याक दिएर, यो पेपरहरूलाई रिजेक्ट गरेर। तर आम रूपमा यो ढङ्गको मोडालिटी, यो ढङ्गको प्र्याक्टिस डेभलप भइराखेको छ। त्यो किन भइराखेको छ? मैले धेरै फ्याकल्टी मेम्बर्सहरूसँग, even in science, education, humanities, even मैले चिकित्साका साथीहरूसँग पनि हेरेको थिएँ र मैले अर्को एउटा रिसर्चको क्रममा महाराजगञ्ज जुन क्याम्पसको त त्यहाँको केही रिपोर्टहरू हेरेको थिएँ। यसरी हेर्दाखेरिमा हाम्रो एसेसमेन्ट प्र्याक्टिसमा there are so many issues, जुन कुरा हामीले अब खोतल्नु र त्यसलाई चाहिँ नै अगाडि ल्याएर अब त्यसको समाधानतिर लाग्नुपर्ने देखिन्छ। मैले थोरै फिल्ड बेस्ड स्टडीमा, बडो इन्ट्रेस्टिङ छ यो। यो हाम्रो विद्यार्थीहरू जो फोकस ग्रुप डिस्कसन, इन्टरभ्यूहरूमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले लिएको उसमा विद्यार्थीहरूको रेस्पोन्स हो। "I have a bitter experience in my first semester exam. In the exam hall, many students were cheating using their smartphone and guess papers. What made me shocked is even after seeing them cheating, the invigilators did not make any action against them. In this situation, how can I see the reliability and transparency of our exams?" यहाँ question mark, sorry for that. अर्को एउटा न्यारेटिभ पढौँ, यो पनि विद्यार्थीको छ। यो एफएस चाहिँ फिमेल स्टुडेन्ट भनेको हो यहाँ। "I am not satisfied with the assessment practices. Though we have internal assessment modality, it is just for granted and everybody gets marks no matter he or she worked hard. The final exam is totally based on rote learning and 3, 4 paper pencil test. I would rather expect project work, community engagement and report and writing at this level." यो मैले जुन ट्रान्सक्राइब गरेको ठाउँबाट हुबहु कपी गर्दा, विद्यार्थीको कपी गर्दाखेरिमा यो फोर्स हुन पुगेको छ। अर्को टिचरहरूको रेस्पोन्स हेरौँ। "So far I have experienced, most of our students make attempt to complete assignment in a day. They cannot find time to go through the reading resources, take notes and write on. So they copy from low profile reading resources and submit assignment." अर्को छ, "I am worried our students mostly submit AI generated write up for their assignment. How to control? They submit closely to the deadline and do not work much following our feedback." Interesting छ यो। अर्को, "When we closely observe, most of our students are dependent on AI, like ChatGPT, DeepSeek, Gemini. I don't know how to see even in the final exam papers. We need to change our student assessment modality." यो एभिडेन्सेसहरूले हामीले अब प्रशस्त रूपबाट के दिएको छ भने च्यालेन्जिङ क्वेसनको उठान गरेको छ। के हो त? Where the problem lies? University, center, campus, departments, who are responsible behind such a grim situation? Faculty members, students, exam boards, admin staff who are, let's say, who are liable to running exam and processing exam results and so on. What about this? के हो त यो? डिफेक्टिभ मोडालिटिज नै हो त हामीले युज गरिराखेको? डिफेक्टिभ प्र्याक्टिसेसै हो त? If so, कसरी जान सक्छौँ त हामी यो मोडालिटिजबाट? कस्तो किसिमको मोडालिटिजहरू अपनायौँ भने हामी यो ग्रिम सिचुएसनलाई अलिकति रिड्युस गर्न सक्छौँ र हाम्रो हायर एजुकेसनको यो त मैले त्रिभुवन युनिभर्सिटीको मात्रै लिएको छैन। त्यहाँ तपाईँहरूले न्यारेटिभ्स हेर्नुभयो भने ओपन युनिभर्सिटी लगायतको युनिभर्सिटिजहरूसँग मैले जोडेको थिएँ। यहाँ एउटा बडो इन्ट्रेस्टिङ तपाईँहरूसँग अलिकति राय लिन खोजेको थिएँ मैले। थोरै यो साइट काम गर्छ कि गर्दैन, हजुरहरूले यहाँ च्याट बक्समा एउटा व्हाइट बोर्ड मैले ओपन गरेको छु। त्यहाँ तिनवटा क्वेसन्सहरू छन्। हजुरहरूले त्यहाँ जानुभयो भने है, तिनवटा क्वेसन्सहरू छन्। हो, सरी, न यो अलिकति पार्टिसिपेटरी अप्रोच अपनाउन खोजेँ मैले। हजुरहरूले यो तिनवटा क्वेसनमा आफ्नो कमेन्ट यहाँ राखिदिन सक्नुहुन्छ। जस्तै, what are the assessment practices we have been using at our university so far? यो मैले किन यो भनेको भने यो विद्यार्थीहरू वास्तवमा डिफ्रेन्ट ग्रुप्स, डिफ्रेन्ट मेजर सब्जेक्ट्सका साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरिमा उहाँहरूले यो च्याटमा यो राख्नुहुन्छ। What are the issues connected to such practices? अर्को, how can these issues be sorted out to improve such issues? त्यसलाई, त्यो इस्युजहरूलाई इम्प्रुभ गर्न, त्यो इस्युजहरूलाई च्यालेन्ज गर्न अथवा इम्प्रुभ भन्दा पनि त्यो ट्याकल, अझ मैले चाहिँ नि टु ट्याकल सच इस्युज। यसमा हजुरहरूले अलिकति यो मैले अलिकति स्टुडेन्ट्सहरू बढी हुनुहुन्छ होला भनेर टार्गेट गरेको, यो लर्निङको पाटो पनि हो। हजुरहरूले टाइप गर्न मिलेको छ यो? ओम सर, गुड। यो एकैसाथ हामी कमेन्ट्स हेर्न सक्छौँ, सेभरल कमेन्ट्स, होइन? यहाँ भएन भने हजुरहरूले च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ। नाउ हजुरहरूले तिनवटा क्वेसन, एउटा क्वेसन हामीले अहिले प्र्याक्टिस गरिराखेका एसेसमेन्ट हरू के के हुन्, इन्टर्नल एक्सटर्नल भन्दा पनि अझ भित्र गएर इन्टर्नलभित्र के के हामी गर्छौँ, एक्सटर्नलभित्र के के हामी गर्छौँ, हाम्रो विद्यार्थीहरूलाई कसरी एसेस गरिराखेका छौँ, पहिलो क्वेसन त्यो छ। हजुरले देख्दा इस्युज, अघि हामीले छलफल त केही गऱ्यौँ, त्यो इस्युजहरू के इस्युजहरू तपाईँहरूले टेक्निकल्ली देख्नुभएको छ? त्यस पछाडि गएर तेस्रो क्वेसन हाम्रो के छ भने त्योबाट सर्ट आउट, त्यो इस्युलाई सर्ट आउट गर्न हजुरले कुनै वे फरवर्ड हजुरले प्रेजेन्ट गर्नुहुन्छ? What is your idea on it? त्यहाँसँग सम्बन्धित रहेर हजुरले च्याट बक्स के गरिएको छ, च्याट बक्सलाई, च्याट बक्स ठिक छ। We have to change the assessment paradigm. Thank you so much Balkrishna sir, really great. Assessment प्याराडाइमलाई नै चेन्ज गर्ने कुरा छ उहाँको। अरू साथीहरूबाट च्याट बक्समा what are the assessment strategies we have used so far? This here is a variation. What are the issues you have observed? Okay. Next is how can we tackle such issues, especially related to, these are the three questions that we are focusing on. अहिले अलिकति यहाँहरूलाई भने यो तिनवटा क्वेसनसँग सम्बन्धित रहेर हजुरहरूले व्हाइट बोर्डमा हजुरहरूलाई गाह्रो भयो, सोझै यहाँ गर्न सक्नुहुन्छ। We have to change the modality of an assessment. Thank you, Chandra Prakash Oli from, yes, he's from Dang. Okay. अरू साथीहरू हामी अगाडि बढौँ।
हजुरहरू च्याट गर्दै हुनुहुन्छ। ओके, अलिकति अगाडि बढौँ जस्तो लाग्यो, किनभने यहाँहरूबाट त्यो जुन मैले प्रोजेक्ट गरेको थिएँ, हामीले यसलाई पार्टिसिपेटरी बनाउने, यसमा अलिकति इनपुटहरू आइराखेन। अब म अलिकति एउटा सामान्य कन्सेप्टबाट सुरु गर्छु। How have we defined assessment? यो तिनवटा कुरा सबैभन्दा बढी लिट्रेचरहरूमा, अहिले रिसेन्ट लिट्रेचरहरूमा यो तिनवटा कुरा उठेको छ। अहिले यो लिट्रेचरको रेफरेन्सेसहरू पनि मैले तल राखेको छु। यसमा एउटा assessment of learning, assessment for learning, assessment as learning, यो तिनवटा कन्सेप्ट हामीले प्र्याक्टिकल्ली हाम्रो क्लासरुममा, हाम्रो एसेसमेन्ट प्र्याक्टिसमा ल्याउनु पर्ने आवश्यकता देखेको छु मैले। जस्तै एसेसमेन्ट अफ लर्निङ भनेको चाहिँ यो ट्रेडिसनल एप्रोच नै हो र यसको काम भनेको के हो भने विद्यार्थीलाई अपग्रेड गर्नको लागि, उसलाई ग्रेजुएट गराउनको लागि, उसलाई सर्टिफिकेसन प्रोसेसमा लैजानको लागि उसको एसेसमेन्ट, फाइनल एक्जामिनेसन लिने काम हामी गर्छौँ। त्यो एसेसमेन्ट अफ लर्निङ हो। र यो चाहिँ यसमा स्टुडेन्ट्स चाहिँ प्यासिभ सब्जेक्ट बन्छ र rote learning is preferred from the side of the students. यो एउटा मोडालिटी छ। अर्को एसेसमेन्ट फर लर्निङ। यो एसेसमेन्ट फर लर्निङ चाहिँ यो फर्मेटिभ नेचरको हामीले सदाको चाहिँ भन्दै आएको फर्मेटिभ एसेसमेन्ट सिस्टमलाई यसले प्रमोट गर्छ र यसले डायग्नोस्टिक अथवा where are the problems in learning, यसले लर्निङ प्रोसेसेसलाई जोड दिन्छ र यसले टिचर फिडब्याक, पियर फिडब्याक लगायतका कुराहरूमा यसले जोड दिन्छ। तर यो यति पावरफुल चाहिँ हुँदैन कि एसेसमेन्ट एज लर्निङ जतिको, किनभने एसेसमेन्ट एज लर्निङमा चाहिँ स्टुडेन्टको एसेसमेन्ट सेल्फ रेगुलेटेड एसेसमेन्ट हुन्छ। यहाँ तपाईँहरूले सिफ्ट पाउन सक्नुहुन्छ। एसेसमेन्ट अफ लर्निङको समेटिभ एसेसमेन्टबाट एसेसमेन्ट एज लर्निङको सेल्फ रेगुलेटेड एसेसमेन्टसम्म हेर्दाखेरिमा हामीले सिफ्ट देख्न सक्छौँ। जस्तै एसेसमेन्ट एज अ लर्निङमा यहाँहरूले हेर्नुभयो भने student engagement in learning, self assessment, self monitoring on learning progress, peer assessment and collaboration. यसमा चाहिँ सबभन्दा पावरफुल भनेको learners become familiar to learning outcomes. यो तिनवटा जुन हामीले एसेसमेन्ट मोडालिटी देख्छौँ, summative assessment, formative assessment, self regulated assessment, यी कुराहरूमा अहिले चाहिँ सबैभन्दा पछिल्लो चरणमा चाहिँ एसेसमेन्ट फर लर्निङ र एसेसमेन्ट एज लर्निङलाई जोड दिएको छ। यद्यपि यसको मतलब के होइन भने एसेसमेन्ट अफ लर्निङ चाहिँ टोटल्ली इग्नोर छ भन्ने होइन। ठुला ठुला हाई स्टेक एक्जामहरू भएका छन्, तिनीहरू सर्टिफिकेसन, ग्रेजुएसन त्योसँग जोडिएर गरिएका छन्। तर पछिल्लो समय अब हामीले हाम्रो युनिभर्सिटीमा र हाम्रो हायर एजुकेसन सिस्टममा हामी अझै पनि हामीले इन्टरनल एसेसमेन्ट रन गर्दै गर्दा पनि हामी यो एसेसमेन्ट अफ लर्निङको प्रिन्सिपल्सहरूबाट गाइडेड भएका छौँ भन्ने चाहिँ हाम्रो धेरै रिसर्चले देखाएको छ। यसको विभिन्न इन्डिकेटर्सलाई समातेर हामीले चाहिँ रिसर्च गरेका थियौँ। यति मात्रै त होइन, यो जुन सेरिडको रिसर्चमा यो एकाडेमिक पर्फर्मेन्स अफ स्टुडेन्ट्सलाई हामीले टार्गेट गरेका थियौँ र त्यसमा मल्टिपल डिमेन्सन्सहरूलाई हामीले त्यसको चाहिँ सहसम्बन्धलाई हेरेका थियौँ, विद्यार्थीको पास रेट, विद्यार्थीको सक्सेस रेटसँग लिएर गएर। यसरी हेर्दाखेरिमा हामीले लिएका अन्तर्वार्ताहरू हामीले फोकस ग्रुप डिस्कसन, विद्यार्थीहरूको सर्वेमा हेर्दाखेरिमा चाहिँ हामीले के पायौँ भने still we are, let's say, fully guided by summative assessment principles. त्यो जुन एसेसमेन्ट अफ लर्निङ हो। मैले आदरणीय सरहरूको यसलाई चाहिँ एउटा यहाँनिर चाहिँ मैले ठुलो प्रिन्सिपल्सहरूको यहाँ कुरा गरिनँ। यहाँ हामीले यो तिनवटा अप्रोचेसहरूलाई हेर्दाखेरिमा हामी अब जानुपर्ने हाम्रो सिफ्ट भनेको चाहिँ एसेसमेन्ट फर लर्निङ र एसेसमेन्ट एज अ लर्निङ, जसले हामीलाई अलिकति हाम्रो इन्टरनल एसेसमेन्टलाई अझै राम्रोसँग डिफाइन गर्न पर्ने र हाम्रो विद्यार्थीहरूको प्र्याक्टिकल लर्निङलाई चाहिँ बढी जोड दिने काम गर्छ र उनीहरूको जुन process learning, what processes are involved in learning है। त्यसमा हामीले एउटा स्कुल एजुकेसनमा काम गरेका थियौँ कन्कोर्डिया विश्वविद्यालय र हाम्रो त्रिभुवन विश्वविद्यालय बिच। त्यसमा हामीले टेक्नोलोजी इन्टिग्रेटेड लर्निङमा जोड दिएका थियौँ। त्यो टेक्नोलोजी इन्टिग्रेटेड लर्निङ हुँदाखेरिमा टेक्नोलोजी इन्टिग्रेटेड एसेसमेन्ट आउँछ। हामी त्यहाँनिर चुकेका छौँ। त्यसले गर्दाखेरिमा म त्यसमा थोरै बेरमा आउँछु। अर्को एउटा प्रिन्सिपल बडो इन्ट्रेस्टिङ, यो हामीले सधैँ अप्रोच गर्छौँ। हामीले लिएको एसेसमेन्टले यो फ्रेमवर्कमा हेर्दाखेरिमा यो सिम्पल फ्रेमवर्क छ, हिजो हामीले पढ्दादेखिकै छ। यो कग्निटिभ प्रोसेस डिमेन्सन र नलेज डिमेन्सनलाई हेर्दाखेरिमा हामीले सोधिएका प्रश्नहरू कहाँनिर छन्, अहिले हामीले लिएको एसेसमेन्ट प्र्याक्टिस कहाँ छ, रिमेम्बरिङबाट अन्डरस्ट्यान्डिङ त्योभन्दा माथिको उसमा पुगेको छ कि छैन। मैले आज इथिकल इस्युको कारणले गर्दा कुनै एउटा प्रोग्रामको क्वेसन एनालिसिस गरेको थिएँ मेरो रिसर्च अन्तर्गत, दुई तिनवटा प्रोग्राम्सहरूको, जुन हामीले रिमेम्बरिङ र अन्डरस्ट्यान्डिङ लेभलसम्म हाम्रा टेस्ट आइटम्सहरू छन्। हायर एजुकेसनको टेस्ट आइटम फ्याक्चुअल, तलबाट हेर्दा फ्याक्चुअल मानिलिउँ यहाँ, ओके, यस भनौँ, यहाँ यस भनौँ, त्यस पछाडि गएर यो भनेको त फ्याक्चुअल र रिमेम्बरिङ। विद्यार्थीले टेक्नोलोजी कग्निटिभ प्रोसेस के युज गर्छ? उसले रिमेम्बरिङ युज गर्छ। के खोज्छ त्यहाँ? फ्याक्चुअल। जस्तै म एउटा इक्जाम्पल दिन्छु। मैले Foundation of Linguistics, Language and Linguistics पढाउँछु मानिलिउँ ब्याचलर्स डिग्रीमा। मैले यदि विद्यार्थीलाई कुनै एउटा लिङ्ग्विस्टले ल्याङ्ग्वेजलाई कसरी डिफाइन गर्नुभएको छ, डिफाइन गरेको छ भनेर मैले भने भनेदेखि त्यो कहाँनिर जाँदो रहेछ भनेदेखि, हुन त हामी हायर एजुकेसनमा ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्सको कुरा गर्दैछौँ, तर रिमेम्बरिङ र फ्याक्चुअल इन्फर्मेसनभन्दा माथि जान सकेनौँ। बढी आयो भने अझ अर्को एउटा क्वेसन, 2007 होइन होइन 2046ले पोहोर हामीले एउटा टेस्ट गरेका थियौँ, कुन कुन संविधान प्रदत्त अधिकारहरू दिएको छ 2046 अथवा 2063 पछाडि भनेर भन्यौँ भने यो not more than remember for those students, bachelor's degree र मास्टर्स डिग्रीमा रिमेम्बरिङभन्दा माथि जाँदैन। उनीहरूले जतिसुकै लेखुन् विद्यार्थीले। त्यस कारणले गर्दा हाम्रा टेस्ट आइटमहरू कहाँ छन्? हाम्रो क्लासरुम प्र्याक्टिसेस नै यहाँ छ कि छैन? मैले एउटा, I'm sorry, मैले एउटा क्लास अब्जर्भ गरेको थिएँ साइन्सको कुनै क्याम्पसमा है, नेपालको कुनै क्याम्पसमा। त्यहाँ इन्भाइरोमेन्ट साइन्समा पढाइ भइराखेको थियो। इन्भाइरोमेन्ट साइन्सको पढाइमा उहाँहरूले त्यो रियल लाइफ कन्टेक्स्टसँग लर्निङलाई जोड्न सक्नु भएको थियो कि थिएन, त्यो क्लासमा अलिकति प्रयास गरिएको थियो, तर त्यो चाहिँ पिक्चरलाई राखेर प्रयास गरिएको थियो। हामीले त्यसमा फिल्ड बेस्ड स्टडी डिजाइन गरेको भएदेखि काठमाडौँको मुटुमा रहेको क्याम्पसबाट बागमती त टाढा छैन नि। त्योसँग सम्बन्धित प्रोजेक्ट वर्क डिजाइन गरेको भएदेखि हामी यहाँसम्म पुग्थ्यौँ होला, यसमा पुग्थ्यौँ होला। Evaluate, create, analyze, application of knowledge, learned नलेजसम्म पुग्न सक्थ्यौँ होला। त्यस कारणले गर्दा हामीले अब के आएको छ बेला भने यो अत्यन्तै महत्त्वपूर्ण छ। सिम्पल टास्क, मैले एज अ फ्याकल्टी मेम्बर मैले टेस्ट आइटम डेभलप गरिराख्दा, मैले अथवा टास्क डिजाइन गरिराख्दा, यो टास्क किन भनिन्छ भने आजभोलि हामी ल्याङ्ग्वेजमा चाहिँ अलिकति बढी टास्क डिजाइन गर्ने भन्छौँ। यो फर्मेटिभ एसेसमेन्ट गर्नको लागि टास्क डिजाइन गर्नुपर्छ, मिनिङफुल टास्क, अनि बल्ल विद्यार्थीको एप्लिकेसन, न एनालिसिस, इभ्यालुएसन र क्रिएटिभिटी अथवा क्रिएसन त्यहाँ एसेस गर्न सकिन्छ भनेर हामीले टास्क भन्ने गर्छौँ। हामीले त्यसलाई गर्न सकेका छौँ छैनौँ? भनौँ न, क्वेसन आन्सर अप्रोच कसले चाहिँ सबभन्दा पहिला प्र्याक्टिसमा ल्याए भनेर सोक्रेट्स, प्लेटो, त्यो भन्नु त यो मेमोरी बेस्ड भन्दा अथवा रिमेम्बरिङ भन्दा माथि त जाँदै जाँदैन, इभन अन्डरस्ट्यान्डिङको लेभलमा पनि जाँदैन। त्यस कारणले हामी यहाँनिर छौँ। हाम्रो प्रोसिड्युरल नलेजलाई पनि, यो प्रोसिड्युरल नलेज त अझ हामीले मेटाकग्निटिभ र सायद यहाँ श्रीकृष्णजी हुनुहुन्छ, बडो बडो राम्रो ऊ राख्नुहुन्छ उहाँले, यो प्रोसिड्युरल र मेटाकग्निटिभ नलेजलाई हाम्रो एसेसमेन्टले, हायर एजुकेसनको एसेसमेन्टले छुन सकेको छ। यो एउटा टेबल लिएर हाम्रो टेस्ट आइटम्सहरूलाई हामीले एसेस गरौँ त। हामीले डेभलप गर्ने अब्जेक्टिभ टेस्ट आइटम्स, हामीले डेभलप गर्ने सब्जेक्टिभ टेस्ट आइटम्स, चाहे त्यो म्याथमेटिक्सको होस्, चाहे त्यो भाषाको होस्, चाहे ह्युमेनिटिजका विविध सब्जेक्ट्सहरूमा होस्, गर्न सकेका छ। कतिपयमा होला, फेरि म के क्लेम गर्दिनँ भने विश्वविद्यालयको सबै डेटा हामीले एनालिसिस गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा जहाँ भएको छ त्यो एकदमै राम्रो भयो, तर हामीलाई के लाग्छ भनेदेखि धेरै हदसम्म यो हुन सकेका छैन र हामीले एउटा सिम्पल टेबल लिएर हामी प्रत्येक फ्याकल्टी मेम्बरले आफूले बनाउने टेस्ट आइटमलाई यसको आधारमा एसेस गर्न पर्ने आवश्यकता मैले एउटा महसुस गरेको छु। र हामीले त्यति बेला एसेस गरेको कक्षा 12 कोमा हामीले यो युज गरेका थियौँ, हायर एजुकेसनमा होइन, कक्षा 12 को 2400 कपीमा। सायद यहाँ उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न, त्यो रिसर्चलाई मैले लिड गरेको थिएँ राष्ट्रिय परीक्षा बोर्डको। त्यसमा हेर्दाखेरिमा हाम्रो 80% टेस्ट आइटम्स रिमेम्बरिङ र अन्डरस्ट्यान्डिङभन्दा माथि जान सकेन। त्यस कारणले गर्दा कक्षा 12 को टेस्ट आइटम्सहरू अथवा क्वेसन डेभलप गर्ने पद्धति नै चेन्ज गर्नुपर्छ भनेर त्यहाँ अहिले अलिकति गरिराखिएको छ। तर हाम्रो हायर एजुकेसनमा आजसम्म हामीले यो म्याट्रिक्सलाई लिएर हाम्रो टेस्ट आइटमलाई एसेस गरेका छौँ कि छैनौँ, यसमा इभ्यालुएसन गर्नुपर्ने बेला आएको छ। यो फन्डामेन्टल क्वेसन हो। हामीले तयार गरेका विद्यार्थी, हामीले सेन्टर अफ एक्सलेन्स भन्दा भन्दै अथवा हामीले हायर एजुकेसनमा क्वालिटीको कुरा गर्दा गर्दै हाम्रो एसेसमेन्टमा हामीले एप्लिकेसन, यो एप्लिकेसन नि दुईवटा लेभल हुन्छ, एउटा लोवर अर्डर एप्लिकेसन हुन्छ, लोवर लेभल एप्लिकेसन हुन्छ एलए, अर्को हायर लेभल एप्लिकेसन हुन्छ। यो चाहिँ applying the learned knowledge in the similar situation and applying the learned knowledge in different situation भनेर हामी डिफाइन गर्छौँ। यो higher level application, analysis, synthesis, creativity, judgment and value addition हामीले गर्न सकेका छौँ कि छैनौँ? Let's challenge our self. दोस्रो, एसेसमेन्टका थुप्रै मोडालिटिजहरू डेभलप भएका छन्। आज मैले हेर्दै थिएँ एउटा किताब, अल्टरनेटिभ एसेसमेन्ट मेथड्सहरू युनिभर्सिटीका टप युनिभर्सिटी, वर्ल्डका टप युनिभर्सिटिजहरूमा कहाँ कहाँ युज भएर छन्, इन्ट्रेस्टिङली पढ्दै थिएँ। हाम्रो इभ्यालुएसनमा कति स्पेस दिएका छौँ त हामीले? How much space have we provided for this? मैले अलिकति यसलाई क्याप्स नै गरेँ। कति कति गरेका छौँ हामीले? जस्तै हाम्रो अझै पनि रिटन एक्जामिनेसन चाहिँ डोमिनान्ट छ। पेपर पेन्सिल टेस्टभन्दा बाहिर गएर विद्यार्थी एसेस गर्न सकिन्छ अथवा विद्यार्थीलाई मार्क्स दिनु भनेको हामीले हात कमाउने अवस्था छ। त्यो भएर हाम्रो विद्यार्थीलाई नि के छ भने जसरी हुन्छ सारेर भए पनि, चिट चोरेर भए पनि हामीले चाहिँ कपीमा लेख्न पर्छ। त्यही हो मार्क्स ल्याउने मेन थलो। अरू इन्टरनल एसेसमेन्ट भनेको they are for the sake of just passing exam। त्यो भएर हामी च्यालेन्जिङ सिचुएसनमा छौँ। साइन्सतिर ल्याबवर्क्सलाई अलिक बढी इन्टिग्रेट गरिएको छ, हजुरहरूले यहाँ हेर्नुहोला। अरू विषयमा हामीले रिटन एक्जाम नै हाम्रो सबभन्दा powerful, let's say, examination student assessment modality छ। हाम्रो रिफ्लेक्टिभ जर्नल यो धेरै सानो छ, यो अलमोस्ट छैन भनिदिँदा नि हुन्छ। पोर्टफोलियोज, ई पोर्टफोलियोज हाम्रो प्र्याक्टिसमा धेरै छैन, छँदै छैन भन्दा नि हुन्छ। Technology integrated assessment and learning यो भर्खर आउँदैछ। हामीले टेक्नोलोजी इन्टिग्रेटेड एसेसमेन्ट, असाइनमेन्ट र लर्निङ भनेर एकचोटि चाहिँ नि टियुमा एउटा बहस पनि भएको थियो। अनि त्यति बेला के भएको थियो भने डिन अफिसबाट परीक्षा सञ्चालन गर्ने, क्वेसन पठाइदिने, अनि त्यस पछाडि गएर त्यो कस्तो गर्ने भने विद्यार्थीले चिटिङ गर्छन् कि गर्दैनन् भनेर चाहिँ सिसी क्यामेरा के के राखेर चाहिँ नि भिडियो ओपन गर्न लगाएर एसेसमेन्ट लिने। That is not technology integrated assignment, no। त्यस्तै गएर हाम्रो प्र्याक्टिकल वर्क्स हाम्रो रियल वर्ल्ड टास्कमा इन्भल्भ भएको छैन। रियल वर्ल्ड टास्कमा हाम्रो इन्भल्भ हुन सकेको छैन। यो हामीले फेस गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो विद्यार्थीहरूले अर्को फिल्ड वर्क्स, फिल्ड वर्क्स हाम्रो दुईवटा कन्स छ। मैले यहाँ त्यो फाइन्डिङ त राख्न पाएन। हामीले स्कुल अफ एजुकेसनको डिन अफिसबाट हामीले एउटा ठुलो रिसर्च गरेका थियौँ। सायद डेटा कलेक्सनमा हाम्रो बालकृष्ण सरहरू हुनुहुन्थ्यो, होइन बालकृष्ण सर? त्यसमा हामीले हाम्रो विद्यार्थीहरूबाट रेस्पोन्सेसहरू कलेक्ट गरेका थियौँ। Field works, project works, discovery learning, inquiry based learning, यी जुन मोडर्न अप्रोचेज अफ लर्निङ जुन छन्, यी अप्रोचेजहरू हामीले कहीँ पनि इम्प्लिमेन्ट गर्न सकेका छैनौँ। हाम्रो मैले एउटा इक्जाम्पल दिन्छु। 2 वर्षमा बल्ल बल्ल 2 दिनको फिल्ड ट्रिप राखेर 50 मार्क्सको असाइनमेन्ट बुझाउन विद्यार्थीले 50-100 मार्क्सको असाइनमेन्ट बुझाइराखेको अवस्था छ। यो कारण किनभने युनिभर्सिटीले अफोर्ड गर्न सकेको अवस्था छैन फाइनेन्सियल्ली, र इन्स्टिट्युसनले पनि सेन्ट्रल डिपार्टमेन्ट लगायतका हाम्रा कन्स्टिट्युएन्ट क्याम्पसहरू र केही राम्रा हाम्रा कम्युनिटी बेस्ड क्याम्पसेसहरूले गर्नुभएको छ होला, तर धेरैभन्दा धेरै क्याम्पसहरूले यो field work, project based learning हामीले करिकुलममा असाइन गर्दा पनि गर्न सकेका छैनौँ। र त्यो हामीले रिजल्ट इन्डिकेटिभ रूपबाट फ्याकल्टी अफ एजुकेसनको, टिचर एजुकेसनको हामीले रिसर्च गर्दा त्यो पाएका छौँ। र ओपन बुक एक्जाम्स भनेको it is not done at all। अहिलेसम्म हामीले प्र्याक्टिसमा ल्याउन सकेका छैन। सायद अस्ति हाम्रो पेसल सरको आर्टिकल एकदम वर्दी आर्टिकल छ, त्यसलाई चाहिँ हामीले पढ्नुपर्छ होला एकचोटि, हाम्रो विश्वविद्यालयको एसेसमेन्ट कस्तो हुनु पर्ला, अब कसरी जानु पर्ला भन्ने कुरा। त्यो भएर हामीले हेर्दाखेरिमा अझै पनि हामी कुन ह्याङओभरबाट जान अगाडि बढ्न सकेका छैनौँ भने विद्यार्थीलाई फाइनल एक्जामिनेसनमा हो, म मान्छु कि हामीले 400बाट 460मा झारेका छौँ, यो कुरा म मान्छु। 40% इन्टरनल मार्क्स भनेको that is really great, तर पनि हाम्रो इन्टरनल मार्क्सका, इन्टरनल एसेसमेन्टको मार्क्सहरू कसरी गएका छन् त? क्रिटिकल हुनुपर्ने अवस्था आएको छ। विद्यार्थीहरूले साँच्चै पर्फर्मेन्स देखाएर त्यो मार्क्स पाइराखेको छ कि त्यो मार्क्स त्यसरी गएको छैन? What is the difference between internal marks and external marks, अथवा त्यो बोर्ड एक्जामको लास्टको फाइनल एक्जामको मार्क्सको बिचको डिफरेन्स? एजुकेसन फ्याकल्टी अफ एजुकेसनले 20%भन्दा बढी फरक देखियो भनेदेखि मार्क्स घटाउने पोलिसी लिएर आइराखेको छ। त्यसले गर्दा विद्यार्थीले आफैले भन्छ, सर बढी मार्क्स नराखिदिनुहोस् है, किनभने उतापट्टि घट्ने नै हो भन्छ। So that we have to rethink this। र हामीले अब हाम्रो इन्टरनल एसेसमेन्ट प्र्याक्टिसेसलाई कसरी यो अल्टरनेटिभ एसेसमेन्ट मेथड्सहरूसँग जोड्ने, यसमा हामी अब छलफलमा जुट्नुपर्ने आवश्यकता छ र यसलाई युज गर्नुपर्ने आवश्यकता छ। अलिकति मैले इन्टरनेसनल प्र्याक्टिसेस यहाँ मसँग दुईवटा मैले हेरेँ। अहिले यो क्यानाडाका युनिभर्सिटिजहरूले कस्ता कस्ता यो इन्टरनल प्र्याक्टिसेसहरू जुन एसेसमेन्ट प्र्याक्टिसेसहरू युज गरेका छन् भनेर हेर्दाखेरिमा त्यहाँ ठुला ठुला बुक्सहरू पब्लिस भइसकेका रहेछ। जस्तै युनिभर्सिटी अफ लिड्स, यो रस्किल्ड युनिभर्सिटीमा मैले त्यहाँ पढ्ने मौका पाएँ। उसको एसेसमेन्टको मेन हिस्सा भनेको प्रोजेक्ट वर्कले बियर गरेछ। सायद श्रीकृष्ण sir, are you there? हजुर रस्किल्डमा हो अथवा डिपियुमा हो उहाँ हुन्थ्यो। रस्किल्डमा मैले पढ्ने मौका पाएँ। मैले त्यहाँ प्रोजेक्ट वर्क चाहिँ त्यहाँको बेसिक रहेछ। ब्याचलर्स डिग्रीको विद्यार्थीलाई के गर्नुहुन्छ त टिचर्सले भने प्रोजेक्ट असाइन गर्नुहुन्छ। त्यो प्रोजेक्ट असाइन गरेपछि उहाँहरूले ग्रुपमा प्रोजेक्ट्स गर्नुहुन्छ, त्यो प्रोजेक्ट सबमिट गर्नुहुन्छ। त्यो प्रोजेक्ट सबमिसनको आधारमा उहाँहरूको भाइभा भोइस हुन्छ अनि त्यस पछाडि उहाँहरूलाई मार्क्स अवार्ड गरिन्छ। उहाँहरू त्यो भएर पहिलादेखि नै ब्याचलर्स डिग्रीदेखि नै स्पेसलाइज्ड हुँदै जानु हुँदो रहेछ। हाम्रो चाहिँ के गरेका छौँ भने ब्याचलर्स डिग्री भन्नासाथ हामीले सोक्रेट्सदेखि लिएर गएर अहिलेको पोस्ट मोडर्न थियोरिजसम्म पढाएका छौँ र इन्फर्मेटिभ छ, त्यसलाई चाहिँ नि विद्यार्थीले आफूले सिकेको ज्ञानलाई एप्लाई गर्ने अवस्था नै हामीले दिएका छैनौँ, किनभने एक दिनमा एउटा पाठ लैजानु परेको छ, त्यो छ। र सेमेस्टर सिस्टममा आइपुग्दा पनि हामीले एनुअल सिस्टमको करिकुलमलाई ठ्याक्क आधा भाँचेर 6-6 महिनाका करिकुलम बनाएका छौँ। This is not, let's say, scientific. अर्को फिल्ड वर्क, धेरैवटा विश्वविद्यालयले field work as a principal method of student assessment, यो लर्निङ पनि हो, एसेसमेन्ट पनि हो। हाम्रो के फरक रहेछ भने हामी प्रोजेक्ट वर्क चाहिँ गराउँदा रहेछौँ अनि फाइनल एक्जाममा चाहिँ प्रोजेक्ट वर्कको कुरा सोध्ने होइन रहेछ। हामीले के गर्दा रहेछौँ भनेदेखि मेमोरी बेस्ड टेस्ट आइटम सोद्धा रहेछौँ। यहाँनिर हामी चुकिराखेका छौँ जस्तो लाग्यो। अर्को लेबोरेटरी वर्क्स, यो ल्याब वर्क्स साइन्समा हेभिली हाम्रो साइन्समा पनि युज भएको छ। कतिपय अवस्थामा क्वालिटी वर्क्स भएको छ धेरै ठाउँमा। ग्रुप प्रेजेन्टेसन, लेसन प्लान, यो कति हामीले लेसन प्लानलाई सिम्पल भन्छौँ। स्कुल अफ एजुकेसनमा त लेसन प्लान भनेको principal method of student engagement, यो क्लास कक्षा कोठाको पनि लर्निङ र चाहिँ एसेसमेन्टको पनि मेन आधार हुने रहेछ। हामीले लेसन प्लानलाई कहाँ मात्रै जोड्छौँ भने स्कुल अफ एजुकेसनको टिचिङ प्र्याक्टिसको क्रममा मात्रै जोडेका छौँ। अनलाइन एसेसमेन्ट्स मोडालिटीहरू अहिले बेसरी आएको छ। Quizzes and essays, open book exam, AI powered exam, लास्टमा आएर अहिले एआई पावर्ड एक्जाम छ। यसरी हेर्दाखेरिमा यो मैले थोरै मात्र लिएको, यहाँ अहिले हजुरहरूलाई त्यो रेफरेन्स देखाउँछु म। त्यसमा कुन युनिभर्सिटीले कुन चाहिँ भनौँ स्ट्राटेजी प्रयोग गरिएको छ टिचिङ लर्निङ र एसेसमेन्ट। एउटा कुरा के हामी कहाँ चुक्याएर छौँ भने किन हाम्रो क्लासरुम प्रोसेसेसहरूमा विद्यार्थीको ध्यान बढी हुँदैन भने हाम्रो क्लासरुम प्र्याक्टिसेसमा हामीले गर्न खोज्दा पनि फाइनल इक्जामिनेसनमा त्यसको मार्क्स अहिले इन्टरनल एसेसमेन्टले त अलिकति जोड्यो, नत्र भनेदेखि त्यसको भ्यालु एड नहुने भएको कारणले गर्दा हामी त्यहाँनिर चुक्याएर छौँ। र यसलाई चाहिँ हो, यसको मतलब हामी जिरोमा त छैनौँ, हामीले फेरि कतिपय कुराहरू एकदम राम्रैसँग गरेका छौँ। प्रतिकूल परिस्थितिमा पनि हामीले हाम्रो प्र्याक्टिसेसहरू केही कुराहरू चाहिँ राम्रो पनि छ। अब यसरी हेर्दाखेरिमा मैले अलिकति धेरै समय बिताएँ, हुन त हजुरहरूसँग त्यो व्हाइट बोर्डमा काम गर्ने अलि मेरो टाइम ब्लक चाहिँ त्यहाँ थियो। यहाँ हेर्दाखेरिमा चाहिँ यो what are the lessons for us then, यति आइसके पछाडि अब हामीले के सोच्न सक्छौँ त? यो फुड फर थट हो नेक्स्ट प्रेजेन्टेसनको लागि। एउटा अब हामी अहिले आएर एआईको सबैभन्दा ठुलो चपेटामा छौँ। यो आउटपुट यो क्रिटिकल सिचुएसन हो।
मैले यहाँ इथिकल इस्युको कारणले गर्दा कुनै एउटा कुरा सेयर गरिनँ। हामीले इक्जाम पेपर जुन जाँच्दै गर्दाखेरिमा मास चिटिङका पेपरहरू पनि यहाँ एभिडेन्सेसहरू छन्। अब हामी त्यो मास चिटिङ नि अहिले सिस्टमेटिक मास चिटिङ हुन थाल्यो। सिस्टमेटिक मास चिटिङ भनेको एकजना विद्यार्थी वर्षभरि पढ्छ, अर्कोजना विद्यार्थी एक दिन परीक्षामा जान्छ, उसले क्वेसन्स हेर्छ र एक ठाउँमा गएर 5 मिनट उसले त्यो क्वेसनलाई टाइप गरेर च्याट जिपिटीमा त सोध्न भ्याएर उसले मेन डिमेन्सन्सहरू त्यसमा ल्याउन भ्यायो भने त he or she does better than the one who is। यसलाई कसरी जोड्ने, यसलाई कसरी घटाउने, हामी त्यो चपेटामा छौँ। त्यस कारणले गर्दाखेरिमा मलाई अहिले आएर हामीलाई के लाग्छ भने यो मैले अलिकति यसमा यो AI powered assessment प्रोसेसेसमा म अध्ययन गर्दैछु। त्यसमा पाउल गुरुबा एकजना ठुलो सिनियर प्रोफेसर अमेरिकाको र लर्निङ साइन्सको एकजना प्रोफेसर आब्रामी, उहाँको 500भन्दा बढी पब्लिकेसन छन्। उहाँहरू दुवैजना नेपालमा आउनुभएको थियो पोहोर। आब्रामीसँग मैले एक वर्षभरि नै काम गरेँ। उहाँले यो लर्निङ साइन्सको मान्छे हुनुहुँदो रहेछ र उहाँले अब टेक्नोलोजीलाई कसरी लर्निङसँग इन्टिग्रेट गर्ने र त्यसलाई एसेसमेन्टसँग कसरी जोड्ने भनेर सेन्ट्रल डिपार्टमेन्टमा एउटा इन्टरेक्सन पनि गराउनु भएको थियो। र अर्को पावल गुरुबा यो सायद 6 मन्थ्स ब्याक होला, उहाँ आउनुभएको थियो र उहाँले चाहिँ यो प्रम्प्ट इन्जिनियरिङ यो बडो इन्ट्रेस्टिङ हुँदो रहेछ, हामीले एआईलाई कसरी प्रयोग गर्ने। आजसम्म हामीले के गरेका छौँ भने अलिकति विद्यार्थीले एआई विद्यार्थीले अब युज गर्न थाल्यो थाल्यो, त्यसबाट हामी बाहिर यसलाई रोक्न सक्दैनौँ, यसलाई रोक्न सक्दैनौँ, तर त्यसलाई क्रिएटिभली युज गराउन सक्छौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो एआई आजसम्म प्रोडक्ट ओरिएन्टेड युज भएको छ भनेको इन्टरनल एसेसमेन्टमा पनि हामी पेपर लेख्न दिन्छौँ, उहाँहरूले एआई जेनेरेटेड पेपर बोकेर आउनुहुन्छ। अनि फाइनल एक्जाममा पनि उहाँहरूले कसरी बनाउनुहुन्छ भने त्यो प्रत्येक लेसनमा हाम्रो विद्यार्थीलाई मैले सोधेको थिएँ, हाम्रो विद्यार्थी तपाईँहरूले एक्जाम कसरी प्रिपेयर गर्नुहुन्छ भनेपछि सर यो प्रत्येक टाइटलको हामी एकवटा क्वेसन बनाउँछौँ र एआईलाई सोध्छौँ, एआईले 500 बराबरको यो टेक्स्ट they अथवा चाहिँ नि 10वटा की बुलेट्सहरू दे भन्छौँ, अनि त्यहाँबाट हामी त्यो बुलेट्सहरू नोट कपीमा टिप्छौँ अनि we go to the exam hall and write that on the basis of that. No, उहाँहरूको लागि त हो नि त। जब हामीले AI powered AI integrated assessment sorry learning सिकाएको छैनौँ तब उहाँहरूले गर्ने त त्यही हो, that is AI generated text लेख्नुहुन्छ, त्यो मेमोरी बेस्डमै जान्छ। फेरि त्यो एआई युज होइन, एआईबाट दिइएको मटेरियल मेमोरी बेस्ड अप्रोच, त्यही न त्यो हाम्रो अघि देखाएको चाहिँ म्याट्रिक्सको आधारमा हेर्दाखेरिमा नोइङ र अन्डरस्ट्यान्डिङ यो दुईटा कन्सेप्टभन्दा माथि गएर उहाँहरूले आन्सर लेख्नु भएको हुँदैन। त्यस कारणले गर्दा अब हामीले गर्नुपर्ने एउटा हामीलाई लेसन के छ भने एआईलाई फर्मेटिभ एसेसमेन्टसँग कसरी जोड्ने। हाम्रो फर्मेटिभ एसेसमेन्ट जस्तै हामीले आजसम्म के गरेका छौँ भने क्लासमा चाहिँ ग्रुप वर्क गराउँदा रहेछौँ। त्यो ग्रुप वर्क गराउन नि मैले एउटा फोटो देखाउन मन थियो। सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसनमा यस्ता रुमहरू छन् जुन रुममा चाहिँ लामा लामा डेस्क बेन्च भएका प्ल्याङ्क्सहरू भएका ऊ छन्, त्यहाँ विद्यार्थी बस्छन्, दुईतिर अगाडि विद्यार्थी ग्रुप वर्क गराउँदाखेरिमा फर्केर बस्न मिल्दैन। त्यो इन्फ्रास्ट्रक्चर कहिले बन्ने? त्यहाँनिर हामी प्रब्लममा चुकेका छौँ। त्यस कारणले गर्दाखेरिमा हामीले अलिकति यो स्टुडेन्ट्सहरूले अब मोडर्न अप्रोच र मोडर्न स्ट्राटेजिज अफ लर्निङ कक्षा कोठामा अपनाउने र त्यही स्ट्राटेजिजहरूलाई जोडेर एसेसमेन्टसँग लैजाने। जस्तै मैले यदि ग्रुप वर्कमा काम गराउँछु भने मैले ई पोर्टफोलियो किन नबनाउने? मैले यदि अनलाइन क्लास लिँदाखेरिमा अनलाइन क्लास त झन् कसरी चलेको छ रहेछ भने हामीले पोहोर त्यो एउटा मेरो पेपर पनि पब्लिस भएको छ, हजुरहरूले हेर्नुभयो भने त्यो फेस टु फेस क्लासभन्दा माथि जान सकेका छैन। किनभने विद्यार्थी पनि भिडियो अफ गरेर बसिया छ, शिक्षक पनि भिडियो अफ गरेर बसिया छ। शिक्षकको हाउभाउ विद्यार्थीलाई थाहा छैन, विद्यार्थीको हाउभाउ शिक्षकलाई थाहा छैन, विद्यार्थीले शिक्षक चिन्दैन, शिक्षकले विद्यार्थी चिन्दैन। अनि शिक्षकले के गर्छ? वान वे फ्लो दिन्छ, विद्यार्थी सुन्छ, यस सर भन्छ, फिनिस्ड। अब यो हाम्रो स्ट्राटेजी हुन सक्दैन। अब हामीले त्यहाँबाट माथि जान सक्नु पर्यो र हाम्रो प्रम्प्ट्सहरू डेभलप गर्न सिकाउनु पर्यो हाम्रो विद्यार्थीलाई लर्निङको लागि। जस्तै पेसल सर यहाँ सायद आउनु भएको छैन होला, पेसल सरले एउटा राम्रो मोडेल बनाउनु भएको थियो। त्यसमा हजुरहरूले नेक्स्ट फेजको इन्टरेक्सनमा पेसल सरलाई रिक्वेस्ट गर्नुभयो भने अझै राम्रो हुन्छ। उहाँले के भन्नुभएको थियो भने ओपन बुक एक्जाम दिने, उनीहरूलाई ओपन बुक भन्दा भन्दै पनि उनीहरू they can use smartphones, no problem, तर यस्तो सिचुएसन दिने कि जुन कुरा एआईले दिन नसक्ने सिचुएसन दिने। अहिले म त्यसमा अलिकति हाइलाइट गरौँला। अर्को design assessment tools for the AI powered and open book exam, त्यो भयो। Fear AI abuse, promote AI use for productive learning. अब एआईबाट डराउने होइन, एआईलाई युजमा लिएर आउने हो। अब म मेरो विद्यार्थीलाई एआई प्रयोग नगर, च्याट जिपिटी प्रयोग नगर भनेर भने भने उनीहरूले लुकेर पनि गर्छन्। त्यस कारणले गर्दाखेरिमा एआईको युज प्रोडक्टिभ लर्निङसँग जोड्नुपर्छ। प्रोडक्टिभ लर्निङ भनेको के हो भने, जस्तै एउटा इक्जाम्पल दिन्छु म। मैले आज education, what's wrong with education भनेर एस्से पढाएको थिएँ। त्यहाँ तिनवटा एस्से पढाउनु पर्ने थियो। एउटा युकेको जर्ज बर्नार्ड सको, अर्को गोविन्दराज भट्टराईको, अर्को एकजना आर्थर याकबसनको। यो तिनवटा एस्से, लिट्रेचरको एस्से मैले कसरी पढाएँ होला? मैले त्यसलाई चाहिँ के गरेँ भने विद्यार्थीहरूलाई त्यहाँ टेक्स्ट बुकमा टेक्स्ट छ, हिजो त्यो टेक्स्टलाई एकचोटि पढ्न लगाएँ। अनि आज मैले के गरेँ भने उहाँहरूलाई डिफ्रेन्ट चार्ट पेपरहरू दिएर अनि मैले तपाईँहरू स्मार्ट बोर्ड युज गर्न सक्नुहुन्छ, तपाईँको किताबहरू युज गर्न सक्नुहुन्छ, तपाईँले के गर्नुहोस् भने आइडिया यसरी जेनेरेट गर्नुहोस् कि यो तिनवटा एसेजबाट सिकेको कुरा तपाईँले क्रिएटिभली आइडिया जेनेरेट गर्नुहोस् र एउटा एसे डेभलप गर्नुहोस् भने। त्यस पछाडि उहाँहरूले आज दिनैभरि ग्रुपमा के काम गर्नुभयो त? आइडिया जेनेरेट गर्नुभयो ब्रेन स्टर्मिङ गरेर। कन्सेप्ट के थियो? कोही विद्यार्थीले एउटा एसे पढ्नु भएको थियो, कोहीले अर्को एसे पढ्नु भएको थियो, कोहीले अर्को एसे पढ्नु भएको थियो। 40जना विद्यार्थीको छवटा ग्रुप, सरी सरी, 36जना विद्यार्थीको छवटा ग्रुप थियो। एउटा ग्रुपमा छजना हुनुहुन्थ्यो। उहाँहरूले त्यसरी गर्नुभयो। They use book, they use smartphone. अनि हामीले त्यहाँ अलिकति मैले के सिकाएँ भने, जस्तै उहाँहरूले गुगलमा मात्रै सर्च गर्नुभयो भने त they can not find anything, they find grey literature. That's why I encourage them to use different approaches of using smartphone. र त्यसमा उहाँहरूलाई त्यो प्रम्प्ट डेभलप गर्न सिकाएँ। कतिपय विद्यार्थीले यसरी यस्तो गर्नुभयो कि जस्तै नेपालको कन्टेक्स्टमा एजुकेसनलाई, हामीले एजुकेसनलाई नेपालको क्लासरुममा एजुकेसनको इस्युजहरू के के देखिन्छ, नेपाल बेस्ड नै रिसर्चको आधारमा चाहिँ आइडियाजहरू के के हुन सक्छन्, 6-7 इस्युजहरू भने उहाँहरूले त्यही एस्सेको आधारमा मोस्टली बनाउनु भयो। कतिपय विद्यार्थी यहाँ भोलि मैले के गर्दैछु भने उहाँहरूलाई 10वटा टेक्स्ट 36जनालाई बाँड्दैछु and they use open book. Open book भनेको किताबै हेरेर उहाँहरूले, अझ हाम्रो विद्यार्थीहरू अझै अभ्यस्त नभइसकेका कारणले गर्दा उहाँहरू रोट लर्निङमा विश्वास गर्नुहुन्छ, but they debated a lot and they manage, they read the book and then they are now next week they will use smartphones fully for creating new ideas.
त्यस कारणले गर्दा अब हामी एआईको अब्युज हुन नि दिनु भएन। अब्युज भनेको कपी एन्ड पेस्ट गर्न थाल्नुभयो भने एआईलाई प्रोडक्टिभ लर्निङसँग जोड्न सक्नुपर्छ हायर एजुकेसनमा र त्यो एआई ओपन बुक एक्जामसँग जोडेर एसेसमेन्टसँग पनि जोड्न सक्नुपर्छ। त्यो भएर हामी क्लासरुममा एक ढङ्गले पढाउने, एसेसमेन्टमा अर्को ढङ्गले गर्दाखेरिमा हाम्रो विद्यार्थी के हुन्छ त भने यो जति पढे पनि आइडिया घोक्नै पर्छ अनि मेमोरी बेस्ड टेस्टमा जाने हो भन्नेमा पुग्यो। हामीले विद्यार्थीसँग पनि सोधेका थियौँ आजको यो उसको बारेमा अलिकति एक्सप्लोर गर्न। नेक्स्ट, टास्क डिजाइनिङ। यो हामी अलिकति बढी मेमोरी बेस्ड टेस्ट आइटम्सहरू डिजाइन बढी भएका छन् हाम्रो टेस्ट आइटम्सहरूमा, त्यसलाई हामीले चेन्ज लिएर आउनुपर्छ। जस्तै एउटा इक्जाम्पल, पोहोर हामीले एउटा कोर्स बनाउँदाखेरिमा सायद यहाँ मोहन सर हुनुहुन्छ कि हुनुहुन्न, कमल सर हुनुहुन्छ होला साइन्सको। हामीले एउटा कोर्स डिजाइन गरेका थियौँ, मोहन सर म लगायतको। हामीले के बनाएको थियौँ भने एक्टिभिटी ड्रिभन कोर्स। अब कोर्स नै हाम्रो चेन्ज गर्न पर्ने छ, एक्टिभिटीले विद्यार्थीको लर्निङलाई गाइड गरोस्। त्यसमा क्लाइमेट चेन्ज इस्युसँग जोड्ने एउटा थियो, त्यसमा 3 दिनको क्लास थियो। पहिलो दिन के गर्नुहुन्थ्यो, उहाँहरूले पोलिसी कन्सल्ट गर्नुहुन्थ्यो। दोस्रो दिन उहाँहरू फिल्ड भिजिटमा जानुहुन्थ्यो, भन्न खोजेको नजिकै दोस्रो दिन अथवा दोस्रो प्याकेज त्यो थियो। अनि फिल्ड भिजिटबाट लिएर आएको कुराहरू चाहिँ उहाँहरू सेयरिङ गरेर रिफ्लेक्टिभ जर्नल लेख्ने हामीले बनाएको थियौँ। यो गर्दाखेरिमा रियल लाइफसँग पनि जोडिने, पोलिसीसँग पनि जोडिने हाम्रो एजुकेसन र उनीहरूको प्रोडक्सनसँग पनि जोडिने, यो प्रोसिड्युरल लर्निङ रहेछ। त्यो भएर हाम्रो टास्कहरू, हाम्रो कोर्स र हाम्रो टास्क चाहिँ मिनिङफुल हुन जरुरी छ। अर्को क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ र जजमेन्ट। यो धेरै युनिभर्सिटीहरूमा यहाँ assessment strategies for online learning अर्को छ, अर्को एउटा बुक छ, सरी म I want to stop, त्यसलाई म देखाउन चाहन्छु। ओके, जस्ट अ मिनट, थोरै है, अब मैले थोरै लिन्छु। यहाँ यसमा यो कुन चाहिँ युनिभर्सिटीले के के प्रयोग गरेका छ, यसमा चाहिँ धेरैवटा टास्क रहेछ। यहाँ उहाँहरूले कम्पाइल गर्नुभएको छ। जस्तै अडियो भिजुअल पोडकास्ट पनि एसेसमेन्ट, यो लर्निङ स्ट्राटेजीमा पनि छ, एसेसमेन्ट स्ट्राटेजीमा पनि छ। यो डरहाम युनिभर्सिटी स्कुल अफ एजुकेसनले यो प्रयोग गर्दो रहेछ। केस स्टडी लगायतको several, here are so many collaborative wiki, blogs. हामीले आजसम्म ब्लग राइटिङ सिकाएकै छैन युनिभर्सिटी एजुकेसनमा। उनीहरूको रियल लाइफमा त ब्लग लेख्नुपर्छ नि त। यसरी हेर्दाखेरिमा र म अब थोरै मात्र अलिकति हाइलाइट गर्छु, त्यस पछाडि हजुरहरूसँग रेस्पोन्स लिन्छु। र use portfolio and e portfolio for assessment. हामीले अनलाइन क्लास यति धेरै लिनुपर्ने भयो, हाम्रो half of the students online क्लासमा छन् अहिले एजुकेसन फ्याकल्टीको, अरू पनि विषयहरू डाइरेक्टली इन्डाइरेक्टली अनलाइनबाट गाइडेड छन्, तर हामीले ई पोर्टफोलियो विद्यार्थीको बनाउनै सकेका छैन अनि हामीले त्यो ई पोर्टफोलियोलाई एसेसमेन्टमा जोड्न सकेका छैन। त्यस पछाडि हाम्रो मेन एजेन्डा, मैले अघि पनि भने, म थियोरी आजको प्रेजेन्टेसनलाई थियोरीबाट गाइडेड होइन, यो प्र्याक्टिकल एप्रोचेसहरूबाट गाइडेड हुन चाहन्थेँ। त्यो भएर एसेसमेन्ट फर लर्निङ र एसेसमेन्ट एज लर्निङमा जोड्न सकेका छैन। स्टिल हामी के को ह्याङमा छौँ भनेदेखि एसेसमेन्ट अफ लर्निङ, यहाँ बालकृष्ण सर हुनुहुन्छ, त्यही एरियाको मान्छे। त्यसले गर्दाखेरिमा हामीले अब यो आधारमा हामी गाइडेड हुन जरुरी छ र यसलाई पछिल्लो समय यो टेक्नोलोजी इन्टिग्रेटेड एसेसमेन्ट प्र्याक्टिसेस चाहिँ हामीलाई जबरजस्त युज गर्न पर्ने आएको छ। हाम्रो विद्यार्थीहरू त्यसरी जोडिन थालिसक्नु भएको छ। हामीले मात्र विद्यार्थीलाई इमेल मार्फत स्लाइड तिम्रो एसाइनमेन्ट बुझाउ भनेर त्यो चाहिँ वास्तवमा यो टेक्नोलोजी इन्टिग्रेटेड एसेसमेन्ट होइन। हामीले क्विजेसहरू डेभलप गर्ने, ई पोर्टफोलियोहरू निर्माण गर्ने, विद्यार्थीले प्रत्येक दिन पढेको कुरालाई उसले रिफ्लेक्सन नोट राख्ने, उसको चाहिने त्यो LMS learning management system develop गर्ने र प्रत्येक विद्यार्थीको ई पोर्टफोलियो डेभलप गऱ्यौँ भनेदेखि then we can bring changes in our let's say system.
Okay, changes in our system. र यसो गर्दाखेरिमा चाहिँ हामी दुईवटा कुराबाट अगाडि बढ्न सक्छौँ। एउटा कुरा हाम्रो पाठ्यक्रम हायर एजुकेसनमा भएको कुरा, हाम्रो क्लासरुम पेडागोजी, हाम्रो विद्यार्थीको क्रिएटिभ प्रोडक्सन, यो एसेसमेन्टबाट गाइडेड हुनुपर्छ है छैन? आजसम्म हामी एसेसमेन्टबाट यो कुराहरूमा गाइडेड छैनौँ। हामी के गर्छौँ भने हामी वान वे तरिका, हामी पहिला करिकुलम बनाउँछौँ। करिकुलम आजसम्म नोसनल नै नभनौँ, टपिक बेस्डबाट बाहिर जान सकेका छैन। कसैको एउटा अथेन्टिक बुक, अथेन्टिक अथवा एउटा रिलेटेड बुक लिएर आउँछौँ, त्यहाँ जे कन्सेप्ट राखेको छ त्यो युनिटमा युनिट युनिट चङ्किङ गर्छौँ, अनि त्यस पछाडि गएर त्यसलाई चाहिँ कम्पाइल गर्छौँ र कोर्सको रूपमा डेभलप गरेका छौँ। त्यो रिडिङ मटेरियल हो। त्यो भएर हामी एक्टिभिटी ड्रिभन, टास्क ड्रिभन हाम्रो कोर्सेसहरूमा हामी डेभलप गर्नुपर्छ होला। दोस्रो, हाम्रो पेडागोजी एसेसमेन्टबाट इन्फर्म भएको छैन। मेरो विद्यार्थीलाई मैले के पढाएँ भन्नुभन्दा पनि मैले यो पढाउँदा मेरो विद्यार्थीले के सिकेर कसरी सिके भयो भने पो भोलिको मैले पेडागोजिकल अप्रोचलाई चेन्ज गर्छु। त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा, हामी जबरजस्त टेक्नोलोजी मानौँ नमानौँ, एआई भनौँ, टेक्नोलोजी इन्टिग्रेटेड भनौँ, अझ computer assisted language assessment, sorry, computer assisted assessment modality, यी मोडालिटीहरू छन्। यी मोडालिटीहरूमा हामी मानौँ नमानौँ हामी अगाडि बढ्नै पर्छ, किनभने हाम्रो विद्यार्थी त्यसको विकल्पमा छैन। यदि त्यो हो भने हामीले हाम्रो क्लासरुम पेडागोजी जुन टेक्नोलोजी इन्टिग्रेटेड बनाउँछौँ त्यसलाई एसेसमेन्टमा टेक्नोलोजी इन्टिग्रेटेड किन नगर्ने? त्यस कारणले गर्दा त्यसको लागि चाहिँ हामीले अब नयाँ अर्को एउटा वेबिनार अथवा यो यस्तो किसिमको डिस्कसन चाहिँ कसरी हामीले टेक्नोलोजी एआईलाई चाहिँ एसेसमेन्टसँग युज गर्ने, एआईलाई प्रोडक्टिभली कसरी युज गर्ने, प्रम्प्ट इन्जिनियरिङ भन्छ त्यो एआई युज गर्नको लागि एआईलाई क्रिएटिभली कसरी युज गर्ने। जस्तै मैले आज लर्निङ टास्क एउटा डेभलप गरिराख्दाखेरिमा मेरो विद्यार्थीलाई एआईसँग कसरी युज गराउने, एकजना साथीले गराइराख्नु भएको थियो अस्ति, डिपसिक, जेमिनी, च्याट जिपिटी यो तिनवटाबाट केही कुरा सोधेर त्योबाट प्रोडक्ट लिने र त्यो प्रोडक्टको बिचमा कम्पेयर गरेर के डिफरेन्स निकाल्दो रहेछ भनेर त्यो एउटा न्यू प्र्याक्टिस होला। त्यस कारणले गर्दा मैले सरी, मैले धेरै समय लिएछु, आज मैले यति नै तयार गरेँ र यसमा रेफरेन्सेसहरू मैले अघि एक दुईवटा बुकहरू देखाएँ र धेरै रेफरेन्सेसहरू छन्, म त्यसलाई हजुरहरूलाई सेयर गर्छु। यसमा मैले अलिकति यो हायर एजुकेसनमा धेरैवटा किताबहरू, हायर एजुकेसनको एसेसमेन्ट मोडालिटी र धेरैवटा पेपरहरू पनि यहाँ रहेछन्। यस्ता पेपरहरू यो जुन एउटा जर्नल रहेछ Assessment and Evaluation in Higher Education, वास्तवमा यो जर्नल चाहिँ अत्यन्तै महत्त्वपूर्ण जर्नल छ र यो जर्नलले अहिले लेटेस्ट भोल्युमहरूले धेरैभन्दा धेरै यो रिसेन्ट अप्रोचेसहरूलाई युज गरिएका रिसर्च बेस्ड पेपर्सहरू छन्। त्यस कारणले गर्दा I kindly request you all to go through that. This is what we have to do for enhancing our, let's say, our assessment modality at our universities in universities. यो एउटा त्रिभुवन युनिभर्सिटीको मात्रै कुरा होइन, यो ओभरअल युनिभर्सिटिजहरूमा यो अहिले प्रब्लम खड्किराखेको छ। Thank you so much.
धन्यवाद सर। अब सरको प्रस्तुतिमा कसैको जिज्ञासा छ भने ह्यान्ड रेज गर्न सक्नुहुन्छ अथवा सिधै पनि भन्न सक्नुहुन्छ। हजुरहरू कसैलाई यस सम्बन्धमा जिज्ञासा छ भने जिज्ञासा राखिहाल्नु होला। हामी अब
एउटा राम्रो कन्सर्न यहाँ आएको रहेछ, साथीहरूले च्याटमा राखिदिन पनि सक्नुहुन्छ, यसलाई मैले क्याप्चर गर्नेछु र यो हाम्रो paper assessment paradigm change, self determination, self regulation in assessment, technology based assessment. अब पछिल्लो समय हामीले यसमा फोकस गर्नुपर्छ। श्रीकृष्ण सरले हात उठाउनु भएको छ।
श्रीकृष्ण सर।
हजुर नमस्कार सबैलाई।
नमस्कार सर।
कमल सरको एकदम भाइब्रेन्ट प्रस्तुतिको लागि धेरै धेरै आभारी छु भन्नु पऱ्यो, होइन। म चाहिँ अब यो कार्यक्रमको रेगुलर एउटा लिसनर पनि हो र सरको जुन मुद्दा उठाउनु भएको छ, यो एकदमै भनौँ न विषय रेलिभेन्ट छ। अब इन टर्म्स अफ टियु भन्नु पऱ्यो, होइन, अथवा अरू युनिभर्सिटीमा पनि त्यस्तै हालत होला। यो एसेसमेन्टको मैले देखेको, मैले अब आफ्नो एक्सपिरियन्स भन्न चाहन्छु, होइन। यो एसेसमेन्ट चाहिँ कस्तो छ भन्दा नाम मात्रको छ क्या, त्यो इम्प्लिमेन्टेसन पुवर छ क्या। यसको थियोरिटिकल साइड चाहिँ राम्रै हो, होइन। हामीले अनेस्ट इम्प्लिमेन्टेसन नै गरेनौँ क्या। हामी टिचरहरूमा पनि त्यो खालको अनेस्टी मैले देखिनँ, होइन। अर्को कुरा मोनिटरिङ त छँदै छैन टियुको। म चाहिँ क्युए प्राप्त गरेको कम्युनिटी क्याम्पसको एक्सटर्नल कुनै एक्जामको एक्सटर्नल भएर गएको थिएँ है। त्यहाँ चाहिँ विद्यार्थीलाई सोद्धा लोड एसाइन नगरिकन सिधै एक्जाम दिएर विद्यार्थीलाई पास गरिएको छ क्या। अस्ति पेपर लिकको त्यत्रो ठुलो हङ्गामा भयो, होइन। विद्यार्थीलाई नपढाइकन इक्जामै भनौँ न नाम मात्रको दिएर पास गराइएको छ। एसेसमेन्टमा चाहिँ नम्बर त्यत्तिकै राखेर पठाइएको छ। त्यो त सर्टिफिकेट बेचे सरह नै भयो नि, भयो नि त एक हिसाबले भन्नु। त्यति सिरियस मुद्दालाई हामीले हेरेकै छैनौँ क्या, होइन। यो एकदमै ठुलो ग्रेट क्वेसन चाहिँ यो च्यालेन्ज पनि यो हो टियुको लागि। र मैले चाहिँ यो व्यवहारिक पाटो भने, होइन, मुख्य मुद्दा चाहिँ यो हो अहिले, होइन। अर्को चाहिँ यो जुन प्याराडाइम सिफ्टको सरले कुरा गर्नुभयो, होइन, म चाहिँ धेरै लामो चाहिँ भन्न चाहन्न। प्याराडाइम सिफ्ट हुन जरुरी छ, तर अब कसरी गर्ने त भन्ने सम्बन्धमा मैले एउटा चाहिँ दिन चाहन्छु दृष्टान्त, होइन। जस्तो यो 1989तिर एकजना रसेल एकफ भन्ने विद्वानले एउटा आर्टिकल मार्फत एउटा चाहिँ विचार ल्याउनु भएको थियो कि, त्यसलाई भन्छ डिआइकेडब्लु पिरामिड भन्छ कि। त्यो भनेको data, information, knowledge and wisdom, होइन। त्यो टप लेभलमा विजडम हुन्छ। अब हामी चाहिँ कस्तो छ भन्दा डेटाबाट इन्फर्मेसनमा सिफ्ट भयौँ, इन्फर्मेसनबाट नलेजमा जाँदै गर्दाखेरि अब एआई आयो, होइन, डिजिटल इन्टिग्रेसन भनौँ न। अहिले एआईको युगमा चाहिँ हामी अब हाम्रो टिचर भनेको इन्फर्मेसन सेयरिङ, होइन, डेटा अर्गनाइजेसन गर्ने अनि इन्फर्मेसनलाई प्रोसेस गरेर नलेज बनाउने त्यतातर्फ जानै हुँदैन क्या। अब प्याराडाइम सिफ्ट भनेको अब छलाङ मार्नुपर्ने स्थिति छ टेक्नोलोजीको कारणले गर्दाखेरि, होइन। अब हामीले विद्यार्थीलाई नोट लेखाउने, अब त्यो भनौँ न, त्यो त कामै छैन। अब त्यो दिने एआईले तपाईँको प्रोसेस गरेर राम्रो प्रम्प्ट दिने भने टिचरले भन्दा सय गुणा राम्रो कुरा दिन्छ क्या त्यहाँ नोट। भनेपछि टिचर काम त त्यो भएन। अब हामी जानुपर्छ कहाँ भन्दाखेरि अब विजडम, हाम्रो प्याराडाइम सिफ्ट भएर अब हामी विजडम लेभलतर्फ जानुपर्छ। त्यो भनेको एप्लिकेसन अफ नलेज हो, होइन। नलेजलाई एप्लाइड गरेर हामीले के चेन्ज ल्यायौँ त हाम्रो पर्सनल लाइफमा र सोसाइटलमा। जस्तो अब हामीले जुन भन्छौँ नि नलेज, एटिच्युड अनि स्किल भन्छौँ नि, त्यो पनि अब पुरानो भइसक्यो कि। त्यो भनेको त एउटा इन्डिभिजुअल लेभलमा पर्सनल लेभलको कुरा हो त्यो। नलेज भनेको पनि व्यक्तिसँग रिलेटेड छ, स्किल पनि व्यक्तिसँग रिलेटेड छ, एटिच्युड पनि व्यक्तिसँग। त्यो हामीले प्रयोग गरिकन सोसाइटीलाई के चेन्ज गर्न सक्यौँ, होइन, विश्व संसारलाई के दिन सक्यौँ हो, त्यतातर्फ हामी चिन्तन मनन गर्नको लागि विद्यार्थीलाई हामी त्यतातर्फ सोच्न चाहिँ उ गर्नुपर्छ, होइन, उद्वेलित गर्नुपर्छ। त्यसको लागि हामी हाम्रो थिङ्किङ, चिन्तन शैली एकदमै तपाईँको ड्रास्टिकल्ली भनौँ न ट्रान्सफर्मेटिभ वेबाट चाहिँ परिवर्तन हुनु जरुरी छ। त्यसको लागि अब त्यही खालको चाहिँ करिकुलम पोलिसिजहरू बन्न जरुरी छ। मैले यति मात्र भन्न चाहन्छु कि अब हामीले डेटा, इन्फर्मेसन र नलेज लेभलमा रुमल्लिने स्थिति छैन। अब एआईलाई हामीले कसरी, एआई भनेको भूत होइन क्या, एआई भनेको अब हाम्रो साथी हो। अब त्यसलाई प्रयोग गरिकन हामीले हाम्रो लाइफलाई पोजिटिभ चेन्ज ल्याउनु पऱ्यो क्या, त्यसको इथिकल युज हुनु पऱ्यो क्या। एआईको इथिकल, टेक्नोलोजीको हामीले इथिकल्ली युज गर्न सक्यौँ भने हामी व्यक्ति पनि विकसित हुन्छौँ र समाज पनि विकसित हुन्छ। टेक्नोलोजीलाई हामीले चाहिँ अब गलत ढङ्गले प्रयोग गऱ्यौँ भने अब त्यसले चाहिँ समाजलाई झन् छिटो बर्बाद पनि पार्न सक्छ, होइन, एट the same time. मैले यति नै राख्न चाहेँ है। अब कमल सरको प्रस्तुतिलाई धेरै धेरै धन्यवाद, अरू सर म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभएकोमा धन्यवाद।
अब अर्को जिज्ञासा नि समेटेर एकैचोटि सरको रिप्लाई आउँछ कि है सर?
हजुर।
हाम्रो अनिता भट्टराई म्याडमले नि ह्यान्ड रेज गर्नुभएको छ, म्याडमले आफ्नो कुरा राख्नु होला, अनि एकैचोटि सरले उत्तर दिनुहुन्छ।
नमस्कार। सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद। सरले अत्यन्तै महत्त्वपूर्ण इस्यु उठाउनु भएको छ। यो इस्यु चाहिँ मलाई पनि क्याम्पसमा काम गरिराख्दाखेरि 3-4 वर्ष, 5-6 वर्ष अगाडिदेखि नै आइराखेको, मनमा आइराखेको आज छलफलमा आउन सकियो। सरलाई यसको लागि धेरै धेरै धन्यवाद। साथसाथै यहाँ उपस्थित हुनुभएको सर म्यामहरूलाई पनि एकदमै आभार प्रकट गर्दछु। मैले भन्न खोजेको र राख्न खोजेको कुरा धेरै श्रीकृष्ण सरले पनि समेटिसक्नुभयो। मैले प्रत्यक्ष देखेको, भोगेको रियालिटीको आधारमा एक दुईटा कुरा राख्दैछु।
हजुर।
एउटा कुरा सरले भनिसक्नुभयो, ethical issue. Ethical issue both side नै छ सर। एउटा शिक्षक विद्यार्थी त्यति मात्रै नभएर स्टाफको पाटोमा पनि कलेजमा देख्दाखेरि इथिकल इस्यु देखिन्छ एसेसमेन्टको लागि। कतिसम्म देखाएको छु भने अब म क्याम्पस यिनीहरू प्रत्यक्ष भन्दाखेरि सबै कुरा भन्न सक्ने डाटा पनि छ, तर पनि तिनीहरूलाई चाहिँ कन्फिडेन्सियल राखेर आज दुईटा क्वेसन दिने, घरमा गरेर लिएर आऊ भन्ने, भोलिपल्ट आउँछ त्यो आन्तरिक मूल्याङ्कन।
एक्ज्याक्टली।
अनि कति आउँछ कति आउँदैन त्यो आफ्नो ठाउँमा छ। कतिपय परिस्थितिमा शिक्षक स्वयंले आफै लेखिदिने, राखिदिने। अनि कतिपय अवस्थामा शिक्षकले एकदमै एकदमै राम्रो मूल्याङ्कन गरेर विद्यार्थीको को एटेन्ड छ क्लासमा, को एटेन्ड छैन, कसको हाजिर कति छ, कसले एसेसमेन्ट गरेको छ, कसले गरेको छैन, सबै मूल्याङ्कन गरेर दिएको मूल्याङ्कनलाई शिक्षकमाथि नै प्रेसर गर्ने।
एक्ज्याक्टली।
फलानालाई यति मार्क्स दिनु पर्थ्यो, किन फलानुलाई यति मात्रै मार्क्स आयो, किन फलानुको धेर आयो, यस्तो किसिमको यो पनि एकदमै देखेको यो इस्यु भयो। यी इथिकल इस्युभित्र परे नै होइन। अब यो सँगसँगै मोनिटरिङको कुरा सरले उठाइसक्नुभयो, त्यसलाई मैले जोडिनँ। अर्को कुरा के साँच्चै एसेसमेन्ट कसरी गर्ने भनेर सबै टिचरहरूसँग एसेसमेन्ट गराउने तरिका नलेज छ त?
छ त, एक्ज्याक्टली।
अनि त्यो सिलेबस एसेसमेन्ट गराउने कुनै सिलेबस छ त? युनिभर्सिटीले कुनै सिलेबस तयार गरेको छ? त्यसका क्राइटेरियाहरू तोकेको छ त? सरहरू त पक्कै पनि एउटा पोलिसी मेकिङको लेभलमा हुनुहुन्छ होइन, त्यसलाई पोलिसी बनाउनु पर्छ कि?
एक्ज्याक्टली, एकदमै राम्रो कुरा।
त्यो एउटा कुरा। अनि के अब म अब यहाँ अहिले कुरा गरिरहँदा म पनि घरमा दुइटा जेन्जीसँग भिडन्त गरिरहन्छु बिहान बेलुकै, ब्याचलर लेभलमा छन् दुइटै होइन। अब साँच्चै उनीहरूलाई दिइराख्ने शिक्षा दिइराख्ने टिचर अथवा प्रोफेसरहरू हुनुभएको भनेको म लेभलकै हुनुहुन्छ होला, मेरो मतलब भन्न खोजेको एजको हिसाबले होइन। उनीहरूले दुईटा शब्द भनिसक्दाखेरि मेरो ममा प्रोसेसिङ नै भइसकेको छैन, हुँदैन। उनीहरूलाई रिजल्ट आवश्यक परिसकेको हुन्छ,
परिसकेको हुन्छ।
के यसलाई कम्पिट गरेर जान सकेला त? यो विद्यार्थी बाहिरबाट रोक्नको लागि त तिनीहरू पनि त आवश्यक पर्दो हो नि त, बाहिर जाने विद्यार्थी रोक्नको लागि होइन। यी तिमीहरू बस भन्नको लागि त हामीले पनि त उनीहरूले खोजेको कुरो दिन सक्नुपर्ने अवस्था त चाहिएला नि त। सरहरू पोलिसी लेभलमा हुनुहुन्छ। मैले अहिलेलाई यति नै कुरा राखेँ। सरले भन्नुभएको थियो इन्फर्मेसन, नलेज र विजडमको कुरा। विजडम नभइकन इथिकल इस्युजमा पुग्नलाई पनि गाह्रो होला, फेरि यो एउटा चक्र होला होइन। मैले यति नै कुरा राखेँ सर। अब पोलिसी लेभलमा हुनुहुन्छ भन्नुको मतलब यसलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा अरू छलफल गर्न जरुरी छ। सरसँग म योभन्दा पछाडि पनि हामी नजिक नजिक हुन्छौँ, थोरै समय लिएर डिस्कसनमा आउँछु सर। मैले यति नै
यिनको एन्सर गरिहाल्नु छ अनि अरू सरहरूलाई पछि।
ए, दुईटा कुरा होइन, मैले एकदम छोटकरीमा के भने भनेदेखि श्रीकृष्ण सरले राख्नु भएको कुरा र हाम्रो म्यामले राख्नु भएको कुरा अत्यन्तै जायज कुरा नै हो। हामीसँग हामीले के ठानेका छौँ भने अझै पनि हामीसँग एउटा माइन्डसेट के छ भने विद्यार्थीले टेक्नोलोजी युज गरेर, जस्तै यो कहाँ पनि देखिन्छ भने जस्तै हामी प्रपोजल भाइभामा बस्यौँ भने हाम्रो कहाँबाट सुरु हुन्छ भने यो कपिड फ्रम च्याट जिपिटीबाट सुरु हुन्छ क्या। आफैले च्याट जिपिटी युज गरेर अथवा एआई युज गरेर डिफ्रेन्ट प्रम्प्ट्सहरू युज गरेर how could they write, they develop a very good proposals भनेर हामीले आफैले सिकाएको छैन। अनि नसारे के गर्छन् त?
त्यो भएर म चाहिँ के भन्छु भने लेट्स, यो हाम्रो लागि पनि च्यालेन्ज हो। मैले विद्यार्थीलाई भन्दिनँ पहिला, अब मेरो लागि च्यालेन्ज हो कि मैले एआई कसरी प्रोडक्टिभली मेरो टिचिङ लर्निङ अथवा मैले रन गर्नुपर्ने पेडागोजिकल प्र्याक्टिसेससँग कसरी जोड्ने भनेर म आफूले आफैलाई च्यालेन्ज गर्नु पऱ्यो फर्स्टमा। अनि त्यो गरिसके पछाडि मैले विद्यार्थीलाई के गर्छु भने म प्रम्प्ट्स डेभलप गर्न सिकाउँछु, एआईलाई प्रोडक्टिभली युज गर्न सिकाउँछु। अब विद्यार्थीले के खोज्दैन भनेदेखि what is भनौँ न यो डायलगिङ अथवा पाउलो फ्रेरेको Pedagogy of the Oppressed, what is pedagogy of the oppressed, what does it talk about भनेर त्यो खोज्दैन क्या। मैले मेरो कक्षामा पेडागोजी अफ the अप्रेस्डको बेसिक प्रिन्सिपल्सहरू अप्लाई गर्न मैले यस्तो यस्तो कन्टेक्स्ट भएको क्लासमा कस्तो क्लास लिनुपर्छ, कस्तो लेसन डिजाइन गर्ने भनेर एजुकेसनको विद्यार्थीले अब त्यो प्रम्प्ट युज गरेर लेसन कस्तो बनाउने र आफूले कसरी चाहिँ कक्षा कोठामा प्रोडक्टिभ क्लास लिने भनेर खोज्छ। अनि त्यति बेला एआईले दिएको नलेजमा मात्रै ऊ सन्तुष्ट हुँदैन, ऊ प्रोसेस बेस्ड लर्निङमा जान्छ। त्यस कारणले गर्दा अहिलेको प्रब्लम नै के हो भने अनिता म्याडमले लास्टमा राख्नुभयो, म एकदमै खुसी छु। प्रोडक्ट बेस्ड प्रोडक्टमा फोकस गर्ने कि प्रोसेसमा फोकस गर्ने लर्निङको? आजसम्म हामी प्रोडक्टमा फोकस गर्दैछौँ। फाइनल एक्जाममा क्वेसन आउँछ है यो भनिदियो टिचरले, अनि क्वेसन आउँछ भनेपछि त उसले च्याट जिपिटीबाट उ गरेर त्यही क्वेसन घोक्छ नि त। अनि त्यसैलाई विद्यार्थी पास रेटको आधार, मेन आधार छ विश्वविद्यालयमा। That's why let's यो श्रीकृष्ण सरले भनेको यो सुधार होइन, यसलाई छलाङ्गै मार्न पर्छ अथवा यसलाई चाहिँ नि भत्काएरै अगाडि बढ्न पर्छ भन्ने पक्षमा म पनि छु है। यो अन्यथा शब्दमा भन्न खोजेको होइन, चेन्जको लागि यसलाई ट्रान्सफर्मेटिभ अप्रोच पनि भनेर छ पछिल्लो समयमा। तर ट्रान्सफर्मेटिभ अलिकति बढी आइडियोलोजिकल पनि छ, त्यस पछाडि चेन्जसँग सम्बन्धित पनि छ। अब अरू लिउँ न।
राजेन्द्र सर।
राजेन्द्र
राजेन्द्र बराल सर।
हजुर सर, कमल सर नमस्कार।
हजुर नमस्कार सर।
अन्य सर म्याडमहरूलाई पनि नमस्कार गरेँ मैले। कमल सरसँग त महिनै पछि भेट हुँदैछ हाम्रो फिजिकल्ली र अनलाइन पनि। सरको आज सुन्न पाएँ मैले, गजबले प्र्याक्टिकल एप्रोचलाई फोकस गर्दै सरले प्रस्तुति गर्नुभएको छ। यो वास्तवमा यथार्थ हो अहिलेको। र सरले अघि भन्दै गर्दा यो युनिभर्सिटी क्याम्पसेसहरूको मात्र अथवा युनिभर्सिटी र युनिभर्सिटी क्याम्पसहरूको मात्रै समस्या होइन, म त स्कुल लेभलको एजुकेसनमा पनि पो प्रोसेसिङमा गडबड छ अनि हामी प्रोडक्टतिरै गएका छौँ भन्ने लाग्छ मलाई। त्यसैले अलिक तलै फाउन्डेसन चाहिँ तल स्कुल लेभलमा पनि कमजोरी छ। त्यसले गर्दा हामीले माथि रिसर्च के हो अथवा आउटकम बेस्ड एप्रोच के हो भनेर हामीले त्यो अनुभूति गर्न पाएनौँ। त्यसैले मैले चाहिँ युनिभर्सिटी अथवा युनिभर्सिटी क्याम्पसेस जो हामी भोगिरहन्छौँ, भोगिरहेका छौँ, त्योभन्दा तल तल पनि पो झरेर स्कुल लेभल एजुकेसनमा पनि यो फाउन्डेसन अफ नलेज त अलिअलि छ, तर क्रिएसन अफ नलेज चाहिँ त्यहाँ भएन अथवा एप्लिकेसन अफ नलेज भएन भन्ने मलाई यस्तो अनुभूति लाग्छ क्या सर, एउटा कुरो।
एकदमै राम्रो।
अनि मैले चाहिँ अब सोक्रेटिक डायलग जुन हामी पढ्यौँ अथवा हामीले सुनेका छौँ, सोक्रेटिक डायलगले त memory is better than writing भन्छ नि त सर। मेमोरी त, राइटिङ चाहिँ एनिमी अफ मेमोरी भन्छ। अब मेमोराइज के अरे त्यो सोक्रेटिक डायलगमा त क्वेसन आन्सरबाट अथवा एकअर्कालाई इन्टरेक्सन गरेर जुन जाँदा जति मजा हुन्छ त्यो हिसाबले जानुपर्छ भन्ने सोक्रेटसको आफ्नो मोडेल थियो। त्यसलाई अहिलेको कन्टेक्समा सर, जस्तै होमवर्कलाई हामी जुन होमवर्क दिने बानीमा छौँ नि कमल सर, होमवर्क चाहिँ फर्मालिटी जस्तो पनि देखिन्छ एकातिर, अर्कातिर चाहिँ झारो टार्ने अथवा आफूलाई पनि यसो अफिसर उहिले पढाउँदाखेरि भन्नुहुन्थ्यो भागिङ टेन्डेन्सी, स्केपिङ टेन्डेन्सी जस्तो, अब धेरै पढाउनु छैन आज होमवर्क दिएर सक्नु पर्यो क्लास भन्ने पनि एउटा टिचरले आफूलाई सहज बनाउने जुन प्र्याक्टिस छ, त्यो होमवर्कलाई पनि होमवर्क दिने टेन्डेन्सीलाई चाहिँ क्लासरुममै छलफल गराउँदा के हुन्छ सर?
हजुर हजुर,
अब यो होमवर्कमा दिएका क्वेसन्सहरूलाई होइन, लु तपाईँहरू आफू आफू छलफल गर्नुहोस्, इन्टरेक्टिभ बनाऊ क्लासरुमलाई पनि, र तपाईँहरू सबैले जे जे लाग्छ त्यो सबैलाई म I would like to welcome in the classroom र होल हार्टेडली तपाईँहरूको सबै कुराहरू, आफ्नो आफ्नो पर्सपेक्टिभहरू म welcome गर्छु भन्दा त होमवर्क त त्यहीँ पनि आफ्नो आफ्नो हिसाबका कुरा आए, होमवर्कको सोल्युसन पनि भयो। भोलि होमवर्क चेक पनि गर्नु परेन, फर्मालिटीको अनुभूति गर्नु पनि परेन। त्यसैले सरले यी कुराहरूलाई पनि सङ्केत गर्नुभयो अलिकति। र आउटकम बेस्ड एप्रोच भन्ने छ नि सर, अहिले ओबिएस, ओबिए के भन्ने एउटा, त्यो ओबिए तिर अलिकति अझै गएको छैन।
ओबिएस।
यो इन्टर्नल एसेसमेन्ट जो हामीले गरिरहेका छौँ, यो त साँच्चै फर्मालिटी नै मात्रै भएको छ। अघि श्रीकृष्ण सरले भने जस्तो सरले पनि भन्नुभयो, अनिता म्याडमले पनि भन्नुभयो, यो फर्मालिटी मात्र त होइन नि सर।
हो, होइन।
फिल्ड वर्क गराउनु पर्यो, ओरल प्रेजेन्टेसन क्लासरुममा हुनु पर्यो, प्रोजेक्ट वर्क जहिले पनि स्टुडेन्ट सेन्टर्ड हुन्छ भनेर हामीले जानेकै छौँ, रिफ्लेक्टिभ प्र्याक्टिसेसहरू हुनु पर्यो अथवा जर्नल्स लेखाउनु पर्यो, अनि पो इन्टरनल एसेसमेन्टले फर्मेटिभ एउटा रूप लिन सक्छ। अनि बच्चामा पनि फाउन्डेसन अफ नलेज होइन, क्रिएसन अफ नलेज हुन्छ।
एक्ज्याक्टली।
अनि त्यसैले गर्दाखेरि सर, एउटा मात्रै चासो मलाई लागेको चाहिँ यो कहाँ चाहिँ, where is the gap lying, यो ग्याप कहाँ रह्यो त? पोलिसी लेभलमा रह्यो कि हाम्रो प्र्याक्टिस हामीले नै पो गर्न सकेनौँ कि, अथवा विद्यार्थी पो रिडिङ कल्चर अथवा यो फर्मेटिभ हुन पो विद्यार्थी सकेन कि, यो तिनवटा पक्ष, पोलिसी लेभल अनि हामी टिचर्स अनि स्टुडेन्ट्स, प्यारेन्ट्स र गार्जियनतिर नजाउँ, यी तिनवटा फ्याक्टर्समा हु is more responsible भनेर यसो सङ्केत मात्रै गरेँ सर, मेरो त यति नै मात्रै।
Thank you, thank you so much. यो बडो इन्ट्रेस्टिङ क्वेसन। हजुर।
अर्को एउटा पनि लिउँ अनि
हुन्छ हुन्छ हुन्छ, हस्।
रामप्रसाद सुवेदी सर।
हजुर, नमस्कार।
हजुर।
सुनेछ है मेरो?
सुनिएको छ सर।
माइक्रोफोनले काम नगरेर। ल, सरलाई धेरै धेरै धन्यवाद, राम्रो विषयवस्तुको प्रस्तुतिकरण भयो। मेरो अनुभवका केही कुराहरू म भन्छु। म पिएन क्याम्पसमा पढाउँछु।
हजुर सर।
अभ्यास शिक्षण विभाग पनि मैले हेर्छु। मलाई अचम्मै के लागेको छ भने अब हाम्रो सङ्कायतिर यो चाहिँ भनौँ विद्यार्थीको कम्पिटेन्सी नबढ्नुको कारण एउटा विद्यार्थी अत्यधिक अनुपस्थित हुने। अब हाम्रोमा के हुन्छ भने इपिएमको 18 जना विद्यार्थी छन् अहिले फर्स्ट सेममा, 6 जना, 3 जना 4 जनादेखि मैले क्लासमा कहिल्यै लिन पाएको छैन। अब उनीहरूको लेभल अफ नलेज त उही डिप्लोमाकै हुन्छ, जतिसुकै जेसुकै गरे पनि हामीले अहिलेसम्म तिनवटा असाइनमेन्ट लिन्छौँ, एउटा प्रेजेन्टेसन गर्न लगाउँछौँ, अनि एउटा तिनीहरूलाई के अरे इन्टरनल इभ्यालुएसन प्रेजेन्टेसन, एउटा चाहिँ असाइनमेन्ट दिन्छौँ, अनि इन्टरनल एक्जाम दुईवटा हो, तिनवटा लिनुपर्ने हो, त्यो एउटा लिइन्छ। त्यो पनि त्यो मलाई चाहिँ के लाग्छ भने जो यो जुन नर्म्स अनुसार सेमेस्टर सिस्टम आएको हो, यो इयरली सिस्टम जस्तै छ क्या हाम्रो चाहिँ केही नयाँपन परिवर्तन मैले देखेको छैन। त्यो विद्यार्थीहरूमा हुनुपर्ने डेभलप हुनुपर्ने level of knowledge master degree पढेर हुनुपर्ने त्यो भएको मैले अनुभव गरेको छैन। अब यसमा केही परिवर्तन गर्नुपर्ने हो कि यतिकै राख्ने एउटा कुरा त्यो अनुभव गरेँ मैले। र यो शिक्षण अभ्यास विभागको हेर्ने भएको हुनाले 150 घन्टा बिएडमा विद्यार्थीले लिन्छन्, एमएडमा 48 क्रेडिट our त्यही विषय पढ्छन्।
लिन्छन्,
तर विद्यार्थीले यो सहपाठी मूल्याङ्कन फर्म कसरी भर्ने हो सर, लेसन प्लान कसरी बनाउने हो भनेर अन्त्यमा विद्यार्थीहरू आएका हुन्छन्। अनि यो बाह्य अघि पञ्चशीलले भन्नुभयो बाहिर यो आङ्गिक क्याम्पसहरूमा हामीले त जहाँ विद्यार्थी पठायो त्यही स्कुलमा गएर इभ्यालुएसन गर्छौँ। म केही यहीँ सम्बन्धन प्राप्त क्याम्पसहरूमा गएको थिएँ, त्यहाँ के देखेँ भने विद्यार्थी उनीहरूले स्कुलमा पठाउँछन् पठाउनु त थाहा छैन, तर एक्सटर्नल धेरै जसो पिएनबाट बोलाउँछन्, त्यहाँ जाँदाखेरि सबै विद्यार्थीले एउटा कक्षामा राखेर त्यहीँ एउटा कुनै कसरी क्लास लिन लगाएर त्यहीँ चाहिँ अब्जर्भेसन गरिन्छ। अब नर्म्स त स्कुलमै गएर गर्नुपर्ने हो। र अहिले यो पिजिटीको फेरि हाम्रो यो ब्लेन्डेड मोडलमा छ, यो यति चाहिँ यो के अरे loosely couples education, loosely couple system चाहिँ यति लुज यति लुज यति भएको छ कि अब भौतिक रूपमा क्लास लिने क्याम्पसहरूमा त कस्तो हुन्छ त्यो थाहा छैन, तर हाम्रोमा मैले 18 जना विद्यार्थी छन् इपिएमका, मैले थर्ड सेममा लिन्छु, 6 जनालेदेखि प्रेजेन्टेसन गरेन। अब पछाडि चाहिँ उनीहरूलाई चाहिँ दिन्छ, त्यहीँको 15 नम्बर त्यहीँको इन्टरनल सिफारिस गरिदिन्छ। अब जस्तै हाम्रो वीरगन्जमा थिए, भैरवामा, अब यहाँबाट भिडियो कन्फरेन्समा हेर्ने भन्छ, भिडियो कन्फरेन्समा हेर्दाखेरि कहिले बत्ती भएन सर, कहिले के भएन भन्छ। अनि विद्यार्थीले एक्सटर्नल चाहिँ हामीले क्याम्पसमा यहीँ क्याम्पसमा बोलाएर गर्ने भन्ने छौँ, त्यो दिन बोलाइन्छ। अब कसैले राम्रो तरिकाले क्लास गर्न लगाएर गरे हुन्छन्, कसैले त्यत्तिकै। यस्तो अवस्था छ मूल्याङ्कनको। त्यस हुनाले यो उही विद्यार्थीलाई पास गराउने, नम्बर दिए यसो बोलाउने, नम्बर दिने, पास गराउने, सर्टिफिकेट दिने जस्तै भएको छ। यो जे जति परिवर्तन हुनुपर्ने, सुधार हुनुपर्ने, त्यो चाहिँ मैले महसुस गरेको छैन। अब क्युए प्राप्त क्याम्पस हो पिएन क्याम्पस, तर जे जस्तो चाहिँ पहिलाको अवस्था थियो, परिवर्तन आएर केही सुधार हुनुपर्ने त्यो पठन पाठनमा त्यस्तो चाहिँ
अलिकति छोटो छोटो गरिदिनु भयो भने
छैन। मैले यही नै भने सर, म धेरै भएन यो मैले धेरै चाहिँ मेरो यसो चाहिँ अनुपस्थितिको कारण नै जस्तो लाग्छ है सर।
एक्ज्याक्टली। अब मैले केही कुरा राखौँ किनभने अबेला पनि भयो।
हुन्छ सर, अब
मैले छोटोमा राख्छु, एकदमै छोटोमा राख्छु, किनभने हजुरहरूले राख्नुभएको जिज्ञासा पूर्ण रूपमा यो सामूहिक आन्सर खोज्नुपर्छ, किनभने यो यही चाहिँ हो भनेर यो सल्युसन होइन। अब यो सामूहिक जमर्को जुन सेन्ट्रल लाइब्रेरीले यो प्रयास गरेको छ, हाम्रो अनिता म्याडम, नेक्स्ट पनि हामी यो डिस्कसन राखौँ। तिनवटा कुरामा गएँ म। एउटा कुरा फाउन्डेसनल लर्निङ विक छ, त्यस कारणले गर्दा हायर एजुकेसन विक छ। केही हदसम्म त्यो सत्य पनि छ। अब हायर एजुकेसनकै मान्छे फेरि गएर फाउन्डेसनल लर्निङसँग जोडिया छ नि त। टिचर्स कसले प्रड्युस गर्छ? फ्याकल्टी अफ एजुकेसनले। नेपालमा टिचर्स कसले प्रड्युस गरेको छ? साइन्सले पनि गरेको छ, कतिपय अवस्थामा म्यानेजमेन्टले पनि गरेको छ, ह्युमेनिटिजले त गरेकै छ। एजुकेसनलाई मात्रै आरोप लगाउन पाउँदैन, किनभने इकोनोमिक्स पढाउन इकोनोमिक्सकै पास गरेको मान्छे गएको छ, एजुकेसनको इकोनोमिक्सले धानेकै छैन स्कुल। साइन्स पढाउनको लागि प्योर साइन्सको मान्छे गएर स्कुलमा पढाएको छ। त्यो भएर यो हामी सबैले हेर्दाखेरिमा चाहिँ कहाँनिर कमजोरी छ भने स्कुल एजुकेसनमा टिचर प्रड्युस गर्ने एउटा जुन संयन्त्र छ, यो संयन्त्रमाथि नै चेन्ज र एउटा ढङ्गको एकै किसिमको मोडालिटी हुनुपर्छ र अन्य फ्याकल्टीबाट आउनुभएको मानिसहरूले टिचर एजुकेसनसँग सम्बन्धित पेडागोजिकल कोर्स लिएर जानुपर्छ भन्ने कुरामा हामी मिनिस्ट्री अफ एजुकेसनसँग काम गरिराखेका छौँ। नेक्स्ट मन्थ ठुलो एउटा कन्फरेन्स पनि छ टिचर्सहरूसँग, हामीले त्यसलाई प्लिड गरिराखेका छौँ र एउटा teacher national framework of teachers भन्ने एउटा बनाउन खोजिराखिया छ। त्यो गर्दाखेरिमा चाहिँ हामीलाई एउटा एडभान्टेज के हुन्छ भनेदेखि फाउन्डेसनल लर्निङ स्ट्रेन्थेन नगरुन्जेलसम्म हायर एजुकेसन स्ट्रेन्थेन हुन सक्दैन। तर हायर एजुकेसन र फाउन्डेसनल लर्निङ चाहिँ नै अन्योन्याश्रित सम्बन्ध छ, किनभने हामीले प्रड्युस गरेका टिचरहरू फेरि स्कुल एजुकेसनको क्लासमा हुनुहुन्छ। त्यसले गर्दाखेरिमा हामी स्कुलले विद्यार्थी बिगारेका कारणले गर्दा हामीले क्वालिटी दिन सकेनौँ भनेर हामी उम्किन पाउँदैनौँ। हामीले आएका विद्यार्थीलाई केही न केही क्वालिटी दिएर त पठाउनु पऱ्यो नि त। म दङ्ग पर्छु, एउटा मैले भनिहालेँ, यहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसनमा 36वटा कम्प्युटर छ, 36-37वटा। त्यो कम्प्युटर ल्याब न बिहान खुल्या देखिन्छ, न बेलुका खुल्या देखिन्छ, न दिउँसो खुल्या देखिन्छ। एउटा आइसिटीका केही विद्यार्थीहरू बिचरा बिहान पढ्नुहुन्छ, त्यहाँभन्दा बढी अन्य विद्यार्थीहरू त्यो आइसिटी ल्याब युज नै गर्नुहुन्न। अनि उहाँहरू स्कुलमा टिचिङ प्र्याक्टिसमा जाँदाखेरिमा अनि उहाँहरूलाई चाहिँ नि अहिले त प्रत्येक स्कुलमा एउटा स्मार्ट बोर्ड भनेको छ, अनि त्यो स्मार्ट बोर्ड गएर चलाउनै जान्नुहुन्न, खोल्न जान्नुहुन्न, अनि त्यो स्कुलले के भन्नुहोस्। त्यस कारणले गर्दा प्रब्लम यति एक्सेप्ट गरौँ कि स्कुल एजुकेसनमा विक पर्फर्मेन्स हुँदै आएका विद्यार्थी एजुकेसन अथवा चाहिँ ह्युमेनिटिज अथवा म्यानेजमेन्टमा आए, त्यस कारणले गर्दा हाम्रो विक इन्टेक छ भनेर कुरा चाहिँ गरौँ, तर हामीले हामीले गर्नुपर्ने काममा चाहिँ हामीले गर्न सकेका छैनौँ कि यो हामीले क्रिटिकल्ली आफैतिर सोधिने क्वेसन भयो। म चाहिँ फेरि म उम्किन चाहन्न। दोस्रो क्वेसन, हामीले हाम्रो कक्षामा मिनिङफुल टास्क, एउटा कुरा के इमेजिन नगरौँ भने यो हायर एजुकेसन संसारमा क्राइसिसमा छ। म पोहोर चाहिँ नि दिल्लीमा एउटा ठुलो कन्फरेन्स थियो, त्यो कन्फरेन्समा नेपालको तर्फबाट म बोलेको थिएँ। त्यसको लगत्तै मनिलामा चाहिँ नि अब नेक्स्ट 20 इयर्सको लागि हायर एजुकेसन र स्कुल एजुकेसन पोलिसीलाई कसरी रिफ्रेमिङ गर्ने भनेर त्यो नेक्स्ट विक आउँदैछ। त्यो पोलिसी 21वटा कन्ट्रीको ऊ थियो। त्यो दुइटामा मैले के कुरा राखेको थिएँ भने हाम्रो नेपालमा त हायर एजुकेसन विद्यार्थी घटे भनेको त हाम्रो के समस्या हुनु, उहाँहरूको त कतिपय त युनिभर्सिटी क्लोजरको स्थितिमा पुगेको छ। कारण के रहेछ भने अझै पनि हामीसँग के ह्याङओभर छ भने मेरो ए भन्ने विद्यार्थी बिहान 10 बजे युनिभर्सिटीको क्लासमा पसोस् र बेलुका 5 बजेसम्म मैले भट्ट्याएको सुनोस् अनि नोट लेखोस् अनि मैले लिने परीक्षामा दिनभरि लाएर लेखोस् भन्ने ह्याङओभरबाट हामीले बाहिर जानै सकेका छैन। हायर एजुकेसन त्यो हो। आज डेभलप्ड कन्ट्रिजले हायर एजुकेसनमा काम गर्ने भनेको 18देखि 25 वर्षसम्मको ह्युमन रिसोर्सलाई सबभन्दा बढी आर्थिक उपार्जनको ह्युमन रिसोर्सको रूपमा डिफाइन गरेको अवस्था छ। अनि हाम्रै मान्छेहरू त्यो आर्थिक उपार्जनमा पनि टेवा गर्दै फेरि त्यहीँ गएर क्वालिटी एजुकेसन लिइराख्नु भएको छ। हामीले चाहिँ के एक्सपेक्ट गरेका छौँ, त्रिभुवन विश्वविद्यालय लगायत विश्वविद्यालयहरूले पनि 6 घन्टा विद्यार्थी कक्षा कोठामा त्यो लामा लामा डेस्क बेन्च भएको ठाउँमा जबरजस्त बसोस् अनि त्यहाँबाट गएर नोट लेखोस्, त्यसको आधारमा परीक्षा लेखोस्। हायर एजुकेसनलाई डिफाइन गर्नु पर्दैन। यो ह्युमन रिसोर्स अडिएर बस्छ, उसको साथीले स्मार्टफोन चलाउँछ कोरियाबाट, ऊ यहाँ बाउले पठाइदिएको चाहिँ नि 10,000 रुपियाँले सेटिस्फाइड भएर बस्छ, मार्केटमा पैसा उडिराखेको छ, ऊ केही नपाए पठाओ चलाउँछ बरु, तपाईँ हाम्रो क्लासमा दिनभरि बस्न सक्दैन। त्यस कारण let's redefine higher education. Higher एजुकेसनको scope कहाँनिर हो? कतिपय विद्यार्थीलाई हामीले फुल स्कलरसिप दिएर पनि पढाउनु पर्छ होला। कतिपय विद्यार्थीहरूलाई मास एजुकेसनमा इक्विटीलाई एड्रेस गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ होला त भने लिबरल पोलिसी पनि अपनाएर जानुपर्छ होला जस्तो लाग्छ। दोस्रो कन्सर्न त्यहाँ हायर एजुकेसनको विद्यार्थी अब दिनैभरि बेलुकाभरि क्लासमा हुन्छन् प्रत्येक दिन। फेरि एमफिलमा विद्यार्थी प्रत्येक दिन 4 घन्टा क्लास लिन्छ। ल, यो संसारमा कहीँ हुन्छ? अनि भएको जति सबै कन्टेन्ट एरिया एमफिलमा पढ्छ। ए बाबा, स्पेसलाइजेसन उसले कहिले गर्ने? कुनै एउटा टिपिकल एरियामा ऊ कहिले विज्ञ बन्ने? हामीले रिडिफाइन गर्नु पर्दैन? अर्को सेमेस्टर सिस्टम। सेमेस्टर सिस्टममा हामीले देखेको च्यालेन्ज, 48 घन्टा हुँदो रहेछ, 46वटा टेक्स्ट छ मैले पढाउनु पर्ने। 48 घन्टा हुन्छ, पाँचवटा नोभल, 17वटा सर्ट स्टोरिज, 10वटा पोएम, अनि जम्मा 48 घन्टा छ। यो सम्भव हो? टपक्क भाँच्नु भएछ सरहरूले अनि कोर्स डेभलप गर्नुभएछ। एक वर्षको कोर्सलाई भाँचेर सेमेस्टर सिस्टमको कोर्स बन्छ? हामीले हामीलाई च्यालेन्ज गरौँ न। कोर्स डेभलप गर्ने त अब हामी पनि हो नि। मैले अर्कोलाई आरोप लगाएर पाउँछु र म आफै सेन्ट्रल डिपार्टमेन्टमा डुग्रने अनि अर्कोलाई आरोप लगाएर पाउँछु? Let's start challenging with us. अर्को चाहिँ के रह्यो भने विद्यार्थी अनुपस्थित। त्यही हो सर, विद्यार्थी उपस्थित त हुनै सक्दैन, अब झन् अनुपस्थित हुँदै जान्छ। डेनमार्कमा पनि मैले पढ्दाखेरिमा 6 महिना मोडल, 6 महिना कोर्स बेस थियो। मैले त्यहाँ विद्यावारिधि गर्न जाँदा, त्यो गर्न जाँदाखेरिमा 6 महिनाको कोर्समा एक हप्तामा 5 घन्टा जति पढाइ हुन्थ्यो। अरू हप्ता भनेको म दिनभरि पढ्ने काम, अब काम त गर्न पाएन हामी फ्याकल्टी मेम्बर भएको कारणले गर्दा, त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी भएको कारणले गर्दा। तर अरू विद्यार्थीहरू चाहिँ मार्केटमा काम गर्नुहुन्थ्यो र उहाँहरूको असाइनमेन्टको क्वालिटी धेरै राम्रो हुन्थ्यो। मार्केटमा काम गर्दैमा विद्यार्थी कमजोर हुन्छ भन्ने होइन। तपाईँ हामीले पर्फर्मेन्स हेरौँ त। गोर्खा क्याम्पसमा हामीले एकचोटि स्टडी गरेका थियौँ, सरोज सर यहाँ हुनुहुन्छ। हाम्रो इङ्ग्लिस एजुकेसनको एउटा स्टडी गर्दाखेरिमा श्रीकेन सर हाँस्नुहुन्छ, त्यतिजना विद्यार्थी रेगुलर आउनुहुन्थ्यो, अरू 10जना विद्यार्थी कहिलेकाहीँ आउनुहुन्थ्यो। पछि फाइनल एक्जाममा पनि टप्ने बेलामा, टिचिङ प्र्याक्टिसमा राम्रो गर्ने बेलामा सबै त्यो 10जनाले त्यो त्यतिजनालाई प्यारालाइज गरेर छाडिदिनुहुन्थ्यो। त्यो भनेपछि where is the quality? That's why let's start thinking in other way. अर्को राजेन्द्र बराल सरले उठाउनु भएको कुरो ग्याप कहाँनिर हो?
ग्याप हामी सबैसँग हो। Let's start accepting our gap. हामी आफू पनि यो alternative assessment approaches, alternative teaching learning स्ट्राटेजीसँग कतिको अभ्यस्त भएको छौँ। हामीलाई टाइमले फेभर गरेको छैन होला, हामी टु मच अकुपाइड छौँ होला, युनिभर्सिटीले हामीलाई अन्डर पेमेन्ट गरेको छ होला। ट्रुली भनौँ न, under payment, I am under paid, होइन? त्यस पछाडि गएर स्टाफ सिस्टम, अनलाइन एजुकेसन पढाइएको छ हामीले, बेलुका अनलाइन क्लास हुन्छ, हाम्रो विद्यार्थीलाई सपोर्टिभ मेकानिजम नै छैन अनलाइन सिस्टमको। अनि आधाभन्दा बढी विद्यार्थी अनलाइन पढाउने, सपोर्ट मेकानिजम केही पनि छैन। अनि what happens? अनि क्वालिटी हामीले कसरी इन्स्योर गर्ने, त्यो अर्को एउटा चाहिँ ग्याप हो। र करिकुलम हामीले सरहरूलाई म भन्छु, स्कुलले कम्पिटेन्सी बेस्ड करिकुलम इम्प्लिमेन्ट गरेको छ, त्यही स्कुलको कम्पिटेन्सी बेस्ड करिकुलम पढेको मान्छे साइन्स पढ्न आउने होइन युनिभर्सिटीमा, त्यही मान्छे म्यानेजमेन्ट पढ्न आउने होइन। खै म्यानेजमेन्टले कम्पिटेन्सी बेस्ड करिकुलम युनिभर्सिटीमा इन्ट्रोड्युस गरेको, खै एजुकेसनले कम्पिटेन्सी बेस्ड करिकुलम इन्ट्रोड्युस गरेको? हामी आफैमा गुमराह हराउने। Then we are charging others, blaming others. That's why let's start blaming ourselves so that we can ensure quality. मैले यो किन क्रिटिकल्ली भनिराखेको छु भने अनुभवले देखाइ भनौँ, त्यो रिसर्चहरूले के देखाइसकेको छ भने स्कुल एजुकेसनमा कम्पिटेन्सिज डिटरमाइन गरेर गएको छ, यद्यपि त्यहाँ पनि क्वालिटी इन्स्योर हुन सकेका छैन। I agree with you all. तर हामीले चाहिँ आजसम्म कम्पिटेन्सी बेस्ड करिकुलम इन्ट्रोड्युस गर्न सकेका छैन। र हाम्रो के छ भने जेनेरिक ऊ छ, पढ्नेले पनि बेसरी पढ्नेले 60 नम्बर ल्याउने, कति नपढ्नेले 50 नम्बर ल्याउने। This is the difference. We are just running for 10 marks. माफ गर्नु होला है, मलाई कसैले चाहिँ ऊ भन्नुभएको छ भनेदेखि 50 नम्बरभन्दा मुनि त दिएकै छैन, किनभने यो विद्यार्थी युनिभर्सिटीबाट भोलि फर्दर एजुकेसनमा जान 50% चाहिन्छ भनेर या मास्टर्स कोर्समा मैले सबैको एनालिसिस गरेको छु। अनि त्यसले गर्दाखेरिमा हामीले अब मोडालिटी चेन्ज गर्नुपर्छ। अर्को आजसम्म हामीले टिचर लेड अप्रोच अपनाएको छौँ क्या। मैले रमेश सरलाई भने पहिलो 2 दिन चाहिँ वर्कआउट गरौँ हामी विद्यार्थीसँग बसेर, ल तिमीहरूले यो यो विषय पढ्नु छ, तिमीहरू व्यस्त पनि छौ, ल भन कसरी पढौँ। They will find out their way to learn. मलाई युनिभर्सिटीले एउटा ब्रोडली के ल्याउनु पर्छ जस्तो लाग्छ भने आजसम्म सायद यो क्वेसन उठाउन मिल्थ्यो कि मिल्दैन थियो, यहाँ अथोरिटी हुनुहुन्छ कि हुनुहुन्न, आउनुभयो नि हुनसक्छ, यस्तोमा आउनुपर्छ भन्छु म। अथोरिटीले सुन्नुपर्दा चाहिँ अनलाइन पढ्ने विद्यार्थीको र अथवा पार्ट टाइम पढ्ने विद्यार्थी र क्लासमा रेगुलर हुने विद्यार्थीको एउटै टाइमिङलाई कन्सिडर गरेर हामीले सर्टिफिकेट प्रोभाइड गरेका छौँ। युनिभर्सिटीको ठुलो क्वेसन त्यहाँनिर छ। This is a very fundamental question. We have to start in another way. त्यसको साटो त हामीले के गर्न सक्छौँ, हायर एजुकेसनमा जस्तै ब्याचलर डिग्रीमा हामीले 20 कोर्सेस पढाउने हो भने कुनै विद्यार्थीले 5 वर्षमा त्यो कोर्स कम्प्लिट गर्न सक्छ, कुनै विद्यार्थीले चाहिँ 3 वर्षमा त्यो कोर्स कम्प्लिट गर्न सक्छ नि त। Why not to adopt a flexible approach so that. र फाइनल्ली म के भन्छु भने अबको हायर एजुकेसन भनेको संसारभरि नै क्राइसिस छ। हाम्रा विद्यार्थी हायर एजुकेसन पढ्न जानुभएको होइन बाहिर, हायर एजुकेसन जोडिएर प्रोग्रेस नि गर्नुभएको छ, फुल स्कलरसिप पाउनेहरूले गर्नुभएको छ, तर उहाँहरूले हायर एजुकेसन त लिइरहनु भएको छ नि बाहिर, तर उहाँहरू वर्कमा पनि त हुनुहुन्छ नि। त्यसले गर्दा हाम्रो पनि नेपालमा हामीले काम जागिर पाएको विद्यार्थीलाई पनिस गरेका छौँ। थाहा छ, हाम्रो एजुकेसनमा फर्स्ट सेमेस्टरमा विद्यार्थी आउनुहुन्छ, भर्ना गर्नुहुन्छ, सेकेन्ड सेमेस्टरमा कम्पिटिसन हुन्छ सेवा आयोगको, थर्ड सेमेस्टरमा र सेकेन्ड सेमेस्टरमा भसकैले नाम निकाल्नुहुन्छ, अनि फोर्थ सेमेस्टरमा टिचिङ प्र्याक्टिस गर्नुहुन्छ। अनि हामीले नियम के बनाएको छौँ भने, बाल्केन सर नहाँस्नु है, नियम के बनाएको छौँ भने त्यो विद्यार्थीले आफू गएको स्कुलमा टिचिङ प्र्याक्टिस गर्न नपाउने, उसले अर्को स्कुल खोज्न पर्ने, उसले जागिर छोड्न सक्दैन, अनि त्यहाँबाट टिचिङ प्र्याक्टिस छोड्यो, पोहोर त्यस्तो भयो। अनि मैले के भने, अनि यो कारण के अरे भने अर्कोले मुद्दा हालिदिन्छ अरे। ल हेर्नुहोस्, हामी केबाट डराइराखेका छौँ। उसलाई त त्यहाँ 3 महिना काम लगाइदियो भयो नि राम्रो टिचर बन्नको लागि, आफ्नै स्कुलमा उनले प्र्याक्टिकल लेसन्स बुझाउने, त्यस पछाडि गएर त्यसको आधारमा हामीले एसेसमेन्ट राख्यौँ भने। त्यो भएर यो व्यापक कुराहरू छन् र यो चाहिँ कहाँबाट चेन्ज ल्याउन सकिन्छ त भने माथि मुख ताकेर ल्याउन सकिन्न। एउटा करिकुलममा चेन्ज, क्लासरुम पेडागोजीमा चेन्ज, टिचरले ल्याउने हो, हामी आफैले। करिकुलममा चेन्ज हाम्रो टिमले ल्याउने हो, तपाईँ हामी आफैले। युनिभर्सिटीमा चेन्ज तपाईँ हामीले ल्याउने हो, अर्कालाई ब्लेम गरेर पाइँदैन। That's why let's start working together to bring, to transform our university and particularly assessment, किनभने एसेसमेन्ट चाहिँ सबभन्दा विकेस्ट पार्ट छ र सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालयले खेपेको आरोप भनेकै एसेसमेन्ट हो, किनभने बल्खुवारीलाई आरोप नलगाए बल्खुपारी बाँच्दैन। This is the reality. Who challenges me, होइन? This is the reality. That's why let's start together and start working together. र अर्को एउटा फाइनल्ली म के भन्छु भने, त्रिभुवन विश्वविद्यालयको क्वालिटी इन्स्योर नहुन्जेलसम्म केही प्रोग्राम्सहरूमा क्वालिटी अरू विश्वविद्यालयहरूले इन्स्योर गर्नुहुन्छ होला, तर ओभरअल नेपालको हायर एजुकेसनमा क्वालिटी इन्स्योर गर्न सकिँदैन। यो हाम्रो बुझाइ हो, किनभने 76% विद्यार्थी अझै पनि इनरोल्ड एट त्रिभुवन युनिभर्सिटी। त्यो भएर यो मैले यसको टाइटलको नाम पनि म त्रिभुवन युनिभर्सिटी स्पेसिफिक रिसर्च गर्दा गर्दै पनि टाइटलको नाम हायर एजुकेसन इन नेपाल राखेँ। Thank you so much for giving me this opportunity. Thank you.
धन्यवाद सर। निकै लामो समय हामी बसिसक्यौँ। यो जुन एसेसमेन्ट सिस्टमको सम्बन्धमा जति पनि कुराहरू थिए, यसको हाम्रो अवस्था के छ, विश्वविद्यालयमा अवस्था के छ, देशमा अवस्था के छ, त्यो सबै सरले देखाइसक्नुभयो। र अनि यसमा विविध छलफल गर्दै आखिर हाम्रो समस्या के हो भन्ने कुरासम्म पनि आएर मुख्य गरी यो एसेसमेन्ट सिस्टममै हामीले व्यापक सुधार गर्नुपर्छ भन्ने कुरा सर निकाल्नुभयो। सरले भन्दै गर्दाखेरि मलाई पनि अर्को छ भने म अहिले यो साइन्सको डिन कार्यालयमा कार्यरत छु र यो प्योर सेयर हामी सेमेस्टर सिस्टम चाहिँ उही सरले भनिदिए गरेर उयो इयरलीलाई भाँचेर गरायो अनि एसेसमेन्ट सिस्टम राख्यो। त्यति त्यति त्यहाँभन्दा डेभलप भएको छैन। त्यसलाई अलिकति चेर्नुपर्छ, प्योर सेमेस्टर सिस्टम लगाउनुपर्छ भनेर हाम्रो डिन अफिसले चाहिँ यो पिएचडीको जुन कोर्स हुन्छ, त्यो कोर्सलाई चाहिँ प्योर सेमेस्टर सिस्टममा लगाएको छ। तर लग्दाखेरि पनि अब त्यहाँ हामीले फाइनल एक्जाम ए हामी केही पनि गर्दैन, सबै टिचरलाई जिम्मा दिन्छ, उसैले आफूले गर्नुहुन्छ। तर आखिरमा इम्प्लिमेन्ट गर्ने बेला आखिर त्यही फाइनल एक्जाम भनेर लिनुहुन्छ, डिन अफिसले लिन्थ्यो, टिचर लिनुहुन्छ, त्यति फरक मात्र भएको छ। तर त्यसलाई अझ कति कम्पोनेन्टहरू राख्नुपर्छ, त्यो अझै हुन सकेको छैन कि आखिर हामी बानी त्यसैमा परिरहेको भने त्यसैमा अभ्यास हुँदो रहेछ र खोजिँदै पनि त्यही रहेछ। अनि त्यसलाई पनि अलिकति हामी सुधार्दै जानुपर्ने चाहिँ देखिन्छ। त मलाई कहिलेकाहीँ त्यो सिस्टम हेर्दाखेरि, उहाँहरूले सोध्दै गर्दाखेरि अनि मलाई त्यही झसक्क लाग्छ कि प्योर सेमेस्टर लगाउने भनियो, फेरि अनि हामी खोज्दै खोज्दै पुरानैतिर लागेको छौँ। दिने उसले टिचरलाई जिम्मेवारी दिएपछि त उहाँले सबै कुरालाई लिनुपर्ने हो, त्यो चाहिँ अझै हुन सकेको छैन। यो हाम्रो समस्या अब सायद बिस्तारै अब त्यो अभ्यास गर्दा गर्दै हामी पक्कै पनि त्यसमा पुग्छौँ नै। अब सरहरूले नयाँ एउटा कुनै यसको लागि राम्रो पोलिसी पनि बन्ला र यसमा सुधार हुँदै जाला। र आज यस कार्यक्रममा यति लामो समयसम्म छलफलमा सबै उपस्थित हुने सबैजना महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। र छलफलमा सहभागी हुनुहुने श्री कृष्ण सर पन्थी सर, अनिता भट्टराई म्याडम, राजेन्द्र बराल सर र रामप्रसाद सुवेदी सरलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद सबैजनालाई। र हामी अर्को मङ्गलबार फेरि 7:30 बजे यही प्लेटफर्ममा उपस्थित हुनेछौँ। धन्यवाद।
Thank you sir. ल हस्, नमस्कार सबैजनालाई। म रेफरेन्स यो अनिता म्याडमलाई म दुई चारवटा किताब पठाउँछु। उहाँले यो सायद हाम्रो एउटा प्लेटफर्म बनोस्, यो साह्रै राम्रो प्लेटफर्म बनाएर छ है। अब म रेगुलर यो एटेन्ड गर्छु। मेरो क्लास कहिलेकाहीँ त जुध्छ, तर धेरैजसो म एटेन्ड गर्छु यो प्रोग्राममा है त। हस्, thank you, thank you so much.